छ है। सो विशाल, रेकर्डिङ स्टार्ट गरिदियो अब।
ओके, मैले सुरु गरेँ रेकर्डिङ पनि।
सो स्टार्ट भयो भने चाहिँ म टक्क आफ्नो इन्ट्रेस्टेड गर्छु। Hello, am I audible?
आइरहेछ आवाज, सुनिरहेको छु।
ओके, सो रेकर्डिङ स्टार्ट भयो कि नै विशाल सर?
मैले भर्खर रेकर्डिङ सुरु गर्दैछु।
So ल, so hello everyone, first of all I like to thank you all of you for 7 day digital marketing workshop. So हजुरहरू चाहिँ as a CFC member plus CFC non member पनि हाम्रो जोइन हुनुभएको छ 149 पेड गरेर। अनि so I like to so thank you है। अनि सो यो कोड फर चेन्ज चितवनले चाहिँ हाम्रो 7 दिनको डिजिटल मार्केट वर्कसप चाहिँ हामीले अर्गनाइज गरेको छौँ। सो एउटा चाहिँ हजुरलाई एउटा खुसीको खबर सुनाउनु चाहे त। सो 7 दिनको डिजिटल मार्केटिङ वर्कसपसँगै हामीले चाहिँ एउटा के बोनस ल्याएको छौँ भन्दाखेरि चाहिँ एउटा अझै एउटा बोनस पनि डे चाहिँ एउटा ल्याएको छौँ, जुन सिलेबस चाहिँ मलाई लास्टमा चाहिँ हामी ठ्याक्कै सेसन सकिने बेला तपाईँहरूलाई सुनाउँछौँ। सो हाम्रो सेसन चाहिँ 7 डेज नभइकन 8 डेजको चाहिँ हुन्छ है। सो एउटा bonus for you, good news for you है त। अनि सो हाल चाहिँ म आफू अहिले बोलिरहेको चाहिँ मेघराज कण्डल, प्रोजेक्ट लिड यस कोड फर चेन्ज चितवनको चाहिँ। अनि सो हाम्रो लिड हुनुहुन्छ रूपक सापकोटा। अनि सो सँगसँगै चाहिँ म आफ्नो welcome speech दिन चाहेँ। सो कोड फर चेन्ज भनेको चाहिँ के हो त नि? So after all Code for Change Chitwan भनेको चाहिँ एउटा नन प्रफिट अर्गनाइजेसन हो, जसको मेन प्रोजेक्ट इनिसिएटिभ चाहिँ हाम्रो स्टुडेन्ट र डिफ्रेन्ट कलेज एराउन्ड होइन, हामीसँग डिफ्रेन्ट कन्ट्री सिटीहरूमा चाहिँ IT स्टुडेन्टहरू हुनुहुन्छ, कलेजेसहरू हुनुहुन्छ। सो अनि इन्डस्ट्री ग्यापमा नि प्रोफेसनल चाहिँ अलिकति धेरै फुलफिल ग्यापहरू चाहिँ रहेको छ, जुन कम्युनिकेसन, हाम्रो ल्याक अफ लिडरसिप अनि टेक्निकल साइडहरू पनि धेरै कुराहरू ल्याक रहेको छ। सो त्यो कुराहरूलाई नै ब्रिज ग्याप गर्नको लागि नै, फुलफिल गर्नको लागि चाहिँ हामी कोड फर चेन्ज चितवन पनि यहाँ चितवनमा पनि यो वर्ष एज अ लोकल बडी आइपुगेको छ। अनि सो हामी चाहिँ के बिलिभ गर्छौँ भन्दाखेरि चाहिँ स्टुडेन्टहरूले चाहिँ रिलेभेन्ट स्किलहरू अनि आफूमा प्रिपेयर अनि सो लिडरसिप स्किलहरू होइन, टेक्निकल स्किलहरू, साइड हसलहरू अनि सो धेरै फन कुराहरू पनि लगभग धेरै कुराहरूले सिकाउँछ, ट्रेनिङहरू, वर्कसपहरू सँगसँगै धेरै कुराहरूले हामी पनि सिकाउनेछौँ। अनि सो if हजुरहरूलाई केही कुराहरू चाहिएको छ भने सो एट the last हजुरहरूले सोध्न पनि सक्नुहुन्छ। सो यसमा चाहिँ हाम्रो 6 वर्ष, विगत 6 वर्षदेखि चाहिँ हामीले कोड फर चेन्ज चाहिँ चल्दै आइरहेको छ होइन। सो हाम्रो मेन मिसन भनेकै इन्गेज स्टुडेन्टहरूलाई चाहिँ इन्गेज गर्ने, प्रब्लम सल्भिङ प्रोसेसहरू गर्ने होइन, अनि कसरी पनि आइटीको प्रोफेसनल स्किल ग्रोथहरू होइन, नेटवर्किङहरू कसरी बढाउने होइन, मोस्टली चाहिँ ल्याक भइरहेको हुन्छ नि त। सो यो कुराहरू मेन मिसन भयो हाम्रो। सो एज अ our भिजनको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो एज अ लार्जेस्ट प्लेटफर्म चाहिँ जहाँ चाहिँ हामीले टेक्नोलोजीको होइन different
Hello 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 hello
Hello hello, सायद नेट गयो जस्तो छ उहाँको। उहाँले चाहिँ सिएफसीको बारेमा भन्दै हुनुहुन्थ्यो होइन। He will be back, I think. Let's wait some minutes, otherwise we will start our class है। विशाल सर, हजुर रेडी हुनुहुन्छ?
हजुर, मेरो आवाज आइरहेछ?
हजुर, ठिक छ।
मेरो अडियो बिग्रेको जस्तो लाग्यो त्यो।
यहाँ मैले थोरै कुराहरू चाहिँ अघि सुरुमै भन्न सोध्नुभएको थियो, हामी चाहिँ कसरी सिएफसीको मेम्बरहरू हुने भन्ने कुराहरू गर्नुभएको थियो। त्यसको चाहिँ यो चाहिँ फुल टेन्युर नै वेट गर्नुपर्ने हुन्छ हामीले होइन। त्यसको लागि प्रोपर फर्म एप्लिकेसनहरू दिएर त्यसरी आउनुपर्ने हुन्छ। यसको लागि जान्नको लागि चाहिँ हाम्रो सोसियल मिडिया ह्यान्डल्सहरूमा चाहिँ फलो गर्दै गरिराख्नु इफ त्यसको बारेमा अपडेटेड हुनुहुन्छ। सो आजको हामी चाहिँ ढिला नगरिकन क्लास सुरु गरौँ। विशाल सर, सुरु गर्न सक्नुहुन्छ है।
मैले स्क्रिन सेयर गर्न पाइरहेको छैन।
ए, स्क्रिन सेयर भएको छैन?
मैले चाहिँ गर्न पाएन, सायद एक्सेस डिसेबल छ कि।
सो एकचोटि अहिले फेरि ट्राई गर्नु त यहाँ सेयर the स्क्रिनमा।
छैन छैन, सेयर गर्न पाइरहेको छैन।
एकचोटि फेरि एकचोटि हल्का लिभ भएर आउनु न है, हुन्छ।
हेलो, आवाज आइरहेछ? हेलो हेलो, आवाज आइरहेछ? स्क्रिन सेयर भइरहेछ?
So you can carry on, sir.
ल ओके, मेरो आवाज ठिक छैन है? लास्टचोटि सोधेँ मैले।
हजुर।
ओके, सो सबैजनालाई चाहिँ 8 डेज डिजिटल मार्केटिङ वर्कसपमा चाहिँ welcome गर्न चाहन्छु मैले चाहिँ फर्स्ट अफ अल सबैजनालाई। सबै आजको हाम्रो चाहिँ introduction, welcome introduction and graphics designing थियो। अनि मैले कन्टेन्ट प्रिपेयर गर्दै गर्दाखेरि चाहिँ इन्ट्रो टु डिजिटल मार्केटिङमै अलिकति बढी कन्टेन्ट गयो। अनि त्यसपछि गएर मैले सिएफसीकै मेम्बरलाई चाहिँ आज यस्तो यस्तो हुँदैछ है भनेर मैले फेरि यहाँनिर 7 डेजलाई 8 डेज बनाइसकेँ मैले। आजको हाम्रो बेसिकल्ली हुने भनेको चाहिँ welcome and introduction हुने भयो। त्यो अब सिएफसीको welcome भइहाल्यो, इन्ट्रोडक्सन भइहाल्यो। अब मेरो पनि सानो इन्ट्रोडक्सन आफैले नै गर्नेछु। अनि त्यसपछि गएर डिजिटल मार्केटिङ भनेको के हो, सो ओभरअल आज म डिजिटल मार्केटिङ भित्रै डिजिटल मार्केटिङ भनेको के हो भन्ने कुरैमा डिस्कस गर्नेछु आज यो पुरै सेसनभरि। टाइम पनि हामी 9:10 भइसकेको छ। अनि त्यसपछि लास्टमा चाहिँ मैले यहाँनिर तपाईँहरूलाई चाहिँ एसाइनमेन्ट भनेर यहाँनिर एसाइनमेन्ट पनि राखिदिएको छु। मेरो यो स्क्रिनको लेटरहरू देखिरहेछ नि है, अझै जुम गरिदिन्छु है नत्र भने। ल, सो आज चाहिँ बेसिकली यही तिनवटा कुरामा डिस्कस हुन्छ। आज हाम्रो अर्को चाहिँ ग्राफिक्स डिजाइनिङ, यसलाई चाहिँ मैले भोलिलाई राखिदिएँ किनकि अलिकति कन्टेन्ट मैले डिजिटल मार्केटिङको बारेमा कन्टेन्ट प्रिपेयर गर्दै गर्दाखेरि अलिकति कन्टेन्ट अलिक बढी दिन खोजेको भएर चाहिँ यो चाहिँ अलिकति धेरै हुन्छ जस्तो लागेर मैले यसलाई भोलि सारिदिएर सो हाम्रो चाहिँ 8 डेजको चाहिँ भयो यसरी चाहिँ होइन। सो अब डिजिटल मार्केटिङ भनेको के हो त्यो बुझ्नुभन्दा अगाडि चाहिँ म को हो, मैले के गरिरहेको छु होइन, तपाईँहरू कोसँग पढिरहनु भएको छ, सो यो कुराहरू चाहिँ म थोरै तपाईँहरूलाई इन्ट्रोड्युस गराउन चाहेँ। ओके, सो यो वर्कसप चाहिँ यस्तो स्टुडेन्टहरूको लागि डिजाइन गरेको जोसँग चाहिँ ओभरअल डिजिटल मार्केटिङको बारेमा केही पनि नलेज छैन भनेर मैले त्यो सोचेर चाहिँ मैले यो उसलाई चाहिँ डिजाइन गरेको छु। आज जसरी सुरु गर्छु त्यसलाई बिस्तारै कनेक्ट गर्दै 8 डेजसम्म चाहिँ सबै कुराहरूलाई कनेक्ट गर्दै सिकाउँदै अनि एभ्री सेसनमा चाहिँ केही एसाइनमेन्ट भनेर पनि राखेको छु। So this is for totally beginners है, जसलाई केही पनि थाहा छैन। सो यो चाहिँ टोटली बिगिनरको लागि भयो। यदि कसैलाई नलेज छ भने पनि सो अझै नलेज सेयर गरौँ, अझै बढाउँ है। ओके, यो चाहिँ अब वैशाख 4 देखि वैशाख 10th भन्दा पनि 11th हुने भयो चाहिँ है, 11सम्म जाने भयो। टाइम भनेको हाम्रो 9 to 10 भयो। मिडियम गुगल यो भइहाल्यो। सो एसाइनमेन्टको कुरा पनि मैले गरिहालेँ। सो मेरो नाम चाहिँ विशाल रिजाल हो। मैले चाहिँ अहिले करेन्टली बिसिए पर्स्यु गर्दैछु 7th सेमेस्टरमा। अनि मेरो प्यासन भनेको चाहिँ digital marketing, content creation and computer science, obviously यो भइहाल्यो। अनि मैले अहिले प्रोफेसनली काम गर्दै भनेको चाहिँ as an IT teacher and IT head Green Society Public स्कुलमा चाहिँ मैले कम्प्युटर साइन्स पढाउँछु र त्यहाँको चाहिँ म IT head पनि हो। अनि साथसाथै कन्टेन्ट स्ट्राटेजिस्ट र एसइओ एक्जिक्युटिभ भनेर पनि मैले काम गरिरहेको हुन्छु। अनि साथसाथै चाहिँ मैले आफैले पनि कन्टेन्ट क्रिएट गरिरहेको हुन्छु, कन्टेन्ट राइट गरिरहेको हुन्छु, त्यो फ्रिल्यान्स वर्कहरू मैले गरिरहेको हुन्छु। सो बेसिकली यो चाहिँ मेरो सानो इन्ट्रो भयो। Full time job plus freelance, अनि कम्पनीमा पनि एउटा भर्खरै हाम्रो एउटा स्टार्टअप छ, त्यहाँ पनि मैले अहिले काम गरिरहेको छु। सो यो चाहिँ मेरो सानो इन्ट्रोडक्सन भयो। ओके, सबैभन्दा सुरुमा चाहिँ अब हामी डिजिटल मार्केटिङ भनेको के हो तिरै जाउँ है त सबैभन्दा सुरुमा। ओके, सो डिजिटल मार्केटिङलाई चाहिँ मार्केटिङ अफ टुडे भनिन्छ। किन भन्दाखेरि आजकल जति पनि मार्केटिङहरू हुन्छ त्यो सबै चाहिँ धेरै जसो डिजिटल मिडियम अथवा डिजिटल प्लेटफर्म युज गरेर गरिराखेको हुन्छ। त्यो डिजिटल मिडियम युज गरेर गर्नुको मेन रिजन भनेको चाहिँ अहिलेको मान्छेहरूले, अहिलेको पिपुल्सहरू चाहिँ सबैभन्दा धेरै चाहिँ डिजिटल प्लेटफर्ममा छन्, सबैभन्दा धेरै डिजिटल प्लेटफर्ममा छन्। त्यही भएर चाहिँ आजकलको कम्पनीजहरूले चाहिँ डिजिटल मिडिया युज गरेर आफ्नो अडियन्ससम्म पुग्ने, डिजिटल डिभाइसेसहरू युज गरेर आफ्नो अडियन्ससम्म पुग्ने। सो बेसिकली यसलाई चाहिँ यो टर्मलाई चाहिँ डिजिटल मार्केटिङ भनियो। मार्केटिङ भनेको पहिल्यैदेखि गरी आइरहेको हो। अब डिजिटल मार्केटिङ भनेको चाहिँ के भयो भन्दाखेरि आफ्नो ब्रान्डको कुनै पनि प्रोडक्ट, कुनै पनि सर्भिस चाहिँ एउटा अडियन्ससम्म पुर्याउने, तर त्यो अडियन्ससम्म पुर्याउने मिडियम भनेको चाहिँ डिजिटल डिभाइसेसहरू भयो कि। सो कुनै पनि डिजिटल डिभाइसेसहरू युज गरेर आफ्नो ब्रान्ड, आफ्नो प्रोडक्ट, आफ्नो सर्भिसको मार्केटिङ गरिन्छ होइन, म्यासेज पास गरिन्छ भने चाहिँ त्यसलाई चाहिँ डिजिटल मार्केटिङ भनिने भयो। भनेको एउटा इन्टिटीबाट अर्को इन्टिटीमा कुनै पनि म्यासेज कम्युनिकेट गर्ने त्यो बिचको च्यानल चाहिँ के भयो, डिजिटल भयो। सो यसलाई चाहिँ बेसिकली डिजिटल मार्केटिङ भन्यो। मार्केटिङ भनेको चाहिँ the process of exchanging message between customer and brand directly हुने भयो। अब डिजिटल मार्केटिङ भनेको चाहिँ डिजिटल प्लेटफर्म जस्तै मोबाइल, ल्यापटप, कम्प्युटर, इन्टरनेटहरू युज गरेर चाहिँ आफ्नो अडियन्ससम्म पुग्ने प्रोसेसलाई चाहिँ के भनिनु भयो, बेसिकली के भनिनु भयो त, डिजिटल मार्केटिङ भनिनु भयो है त। ओके, सो मार्केटिङ चाहिँ पहिल्यैदेखि भइराखेको हो। अहिलेको केसमा चाहिँ अहिलेको प्रेजेन्ट सिनारियोलाई हेरेर मार्केटिङ अफ टुडे भनेको चाहिँ marketing done through the digital devices. So basically digital marketing भनेको चाहिँ यही नै हो है। अनि त्यसपछि गएर अर्को भनेको चाहिँ हेलो, ओके, हेलो हेलो, आवाज आइरहेछ? हेलो,
हजुर।
आएको छ है आवाज।
मेरो डेस्कटप हल्का ह्याङ भयो जस्तो भएछ क्या। ओके, सो डिजिटल मार्केटिङ भनेको चाहिँ बुझ्नुभयो बेसिकली। यहाँ डेफिनेसन पनि मैले लेखेर राखिदिएको छु। Digital marketing basically is aligning the marketing efforts of your brand through digital platform such as website, social media and other advertising platform. कुनै पनि ब्रान्डले आफ्नो अडियन्ससम्म एउटा मेसेज कम्युनिकेट गर्नको लागि सिर्फ डिजिटल प्लेटफर्मलाई चुज गर्छ र त्यो डिजिटल प्लेटफर्मबाट चाहिँ कन्टेन्टहरू प्रड्युस गरेर आफ्नो टार्गेट अडियन्ससम्म पुग्छ। त्यसलाई चाहिँ के भनिनु भयो, डिजिटल मार्केटिङ भनिनु भयो है त। ओके, अब who can learn digital marketing? Digital marketing चाहिँ को कसले सिक्न सकिन्छ, को कसले सिक्न सक्नुहुन्छ? बेसिकली अब डिजिटल मार्केटिङ भन्दा बित्तिकै एउटा कन्सेप्ट के आउँदो रहेछ भन्दाखेरि चाहिँ हामी चाहिँ टेक ब्याकग्राउन्डबाट हुनुपर्छ अथवा टेक्नोलोजीसँग बढी फ्यामिलियर हुनुपर्छ भनेर त्यो चाहिँ एउटा कम्पल्सन जसरी सोचिरहेका हुन्छन्। तर हामीले चाहिँ कुनै पनि टेक ब्याकग्राउन्ड चाहिँ इनिसियली चाहिँदैन। एउटा नर्मल मान्छे जसले कम्प्युटर इन्टरनेटलाई सफर गर्न सक्छ उसले चाहिँ बिस्तारै बिस्तारै डिजिटल मार्केटिङलाई सिक्दै जान सक्छ। उसले सिक्दै गर्दाखेरि उसले आफ्नो स्किल्सहरूलाई, कम्प्युटर स्किल्सहरूलाई र अरू अरू कुराहरूलाई चाहिँ बिस्तारै बिस्तारै मास्टर गर्दै जान्छ। So anyone can learn digital marketing, no tech background is needed है त। बेसिकली कम्प्युटर र इन्टरनेट चाहिँ सफर गर्न सक्नु पऱ्यो, बेसिक कम्प्युटिङको नलेज हुनु पऱ्यो, त्यसपछि गएर सिक्दै सिक्दै जाने हो होइन। अनि अर्को भनेको चाहिँ students, working professionals, business owners. Digital marketing चाहिँ एउटा भर्खरै पढ्दै गरेको स्टुडेन्टले पनि सिक्दा हुने भयो, वर्किङ प्रोफेसनल्सहरूले पनि सिक्दा हुने भयो, अनि बिजनेस ओनर्सहरूले त अभियसली अहिलेको सिनेरियोमा हेर्ने हो भने बिजनेस ओनर्सहरूलाई त डिजिटल मार्केटिङको नलेज एकदमै हुन जरुरी छ। वर्किङ प्रोफेसनललाई पनि किन डिजिटल मार्केटिङ इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि जस्तो म एउटा कुनै पनि एउटा अर्गनाइजेसनमा एउटा कुनै पनि काम गर्छु भने मैले त्यो आफूले आफूलाई प्रमोट गर्नको लागि अथवा आफूले आफूलाई पर्सनल ब्रान्डिङ गर्नको लागि पनि मैले डिजिटल मार्केटिङलाई सिकेँ भने यसले चाहिँ प्रोफेसनल रूपमा चाहिँ आफूले आफूलाई ग्रो गर्नको लागि चाहिँ एकदमै धेरै हेल्प हुन्छ है। You only need a computer internet connection to learn and become a digital marketing expert. So मैले यो पोइन्टलाई अघि नै भनिसकेँ, यदि तपाईँसँग कम्प्युटर, इन्टरनेट र त्यसले बेसिक युज गर्न मात्र जान्नुभयो भने you can learn digital marketing. तर सिएफसीबाट आउँदै गर्दाखेरि चाहिँ हामी सबैजना एउटा IT ब्याकग्राउन्डबाटै छौँ, जसले गर्दाखेरि चाहिँ अब डिजिटल प्लेटफर्म युज गर्नको लागि हाम्रो लागि कुनै पनि बिग इस्यु भएन होइन। डिजिटल प्लेटफर्म युज गर्नको लागि हामीले कुनै पनि बिग इस्यु भएन। सो अब हामीले यो डिजिटल मार्केटिङ सिक्दाखेरि चाहिँ एकदमै छिटो सिक्नु भयो कि मार्केटिङको नलेज भयो भने डिजिटल प्लेटफर्मको हामीलाई त एकदमै नलेज छ नि त, वेबसाइट, त्यसपछि गएर ग्राफिक डिजाइनिङदेखि लिएर सोसल मिडिया एभ्रिथिङसँग हामी एकदमै फ्यामिलियर छौँ नि त। सो हामीलाई चाहिँ डिजिटल मार्केटिङ सिक्नको लागि चाहिँ अब हामीसँग भएको डिजिटल स्किल्सले चाहिँ के गर्छ, अझै यो लर्निङ्सलाई चाहिँ अझै बुस्ट दिन्छ, जसले गर्दाखेरि हामीले चाहिँ अझै छिटो सिक्छौँ। सो मैले पनि सिक्दाखेरि चाहिँ डिजिटल मार्केटिङ सिक्दाखेरि चाहिँ मसँग चाहिँ IT ब्याकग्राउन्डबाट भएको भएर सबै कुराको राम्रो नलेज थियो, वेबसाइट होइन, सोसल मिडिया यताउता डिजाइनिङको सबैको नलेज थियो। अनि मैले सिक्दै गर्दाखेरि चाहिँ डिजिटल नलेजले चाहिँ एकदमै धेरै हेल्प गरेको थियो, जसले गर्दाखेरि सिक्न पनि एकदमै सजिलो भयो। How to learn digital marketing. अब हामीले डिजिटल मार्केटिङ सिक्दाखेरि चाहिँ कसरी सिक्ने त? डिजिटल मार्केटिङ भनेको त बुझ्यो होइन, कुनै पनि एउटा प्लेटफर्म, डिजिटल प्लेटफर्मबाट आफ्नो अडियन्ससम्म पुग्ने लाई चाहिँ डिजिटल मार्केटिङ भनिँदो रहेछ भनेपछि अब कसरी सिक्ने भनेर चाहिँ यहाँनिर थोरै दुई तिनवटा पोइन्ट राखेको छु मैले। Best way to learn is with the help of guide. कसैको गाइड भयो भने चाहिँ हामीले चाहिँ एकदमै छिटो सिक्छौँ होइन। I will be your guide for this 7 days and beyond, we can connect with each other. So यो 8 दिनको लागि चाहिँ मैले तपाईँलाई गाइड गर्छु एउटा सर्टेन कुरामा। सो तपाईँहरूलाई एसाइनमेन्ट दिनुको रिजनै यही हो कि मैले अब यहाँनिर केही कुराहरू एक्सप्लेन गर्छु, सर्टेन कुराहरू एक्सप्लेन गर्छु अनि एसाइनमेन्ट दिन्छु, जसले चाहिँ तपाईँहरूले अब आज 1 घन्टा हेर्नुभयो, अब भोलि बेलुका हाम्रो 9 बजे क्लास हुन्छ नि त। सो अब तपाईँहरूले भोलि दिउँसोतिर चाहिँ मैले दिएको एसाइनमेन्टहरूलाई कम्प्लिट गर्नुभयो भने अब 1 घन्टा 1.5 घन्टा आफैले एक्सप्लोर गर्नुभयो भने, मैले दिएको रिसोर्सेसहरूबाट पढ्नुभयो भने के हुन्छ भन्दाखेरि अझै ट्वाइस थ्राइस हुनुभयो क्या। यो लर्निङ चाहिँ के हुनुभयो, अझै ट्वाइस थ्राइस हुनुभयो। Learning from digital marketing blogs, YouTube channels, video tutorials. So अब तपाईँहरूले डिजिटल मार्केटिङ सिक्ने भनेर डाइरेक्ट युट्युबमा हान्नुभयो भने यति धेरै रिसोर्सेस आउँछ। अब चाहिँ मैले के गरेको छु भन्दाखेरि आज मैले तपाईँहरूलाई सिर्फ डिजिटल मार्केटिङको बारेमा भन्दैछु भनेपछि तपाईँहरूलाई मैले एसाइनमेन्टको रूपमा चाहिँ यो पर्टिकुलर वेबसाइटबाट यो ब्लग्स पढ्नु, पर्टिकुलर यो वेबसाइटबाट यही ब्लग पढ्नु भनेर चाहिँ मैले लिङ्क अथवा टाइटल सेयर गरिदिन्छु। तपाईँहरूले त्यो ब्लग्सहरू सर पढ्ने। अनि त्यसपछि गएर अर्को भनेको चाहिँ यो कोर्सेसहरू गर्नु जुन चाहिँ फ्री र सर्टिफिकेट यसले पनि दिन्छ भनेपछि तपाईँहरू त्यो कोर्सेस पढ्नुहुन्छ, सर्टिफिकेट अर्न गर्दै जानुहुन्छ। जसले गर्दा के भयो, मैले चाहिँ केही कुराहरू दिइरहेको छु र तपाईँहरूले पनि ब्याक एन्ड फोर्थ चाहिँ तपाईँहरूले पनि आफूले टाइम अड्कलेर चाहिँ के गर्नुहुन्छ, यो रिसोर्सेसहरूलाई फलो गरेर आफ्नो नलेजलाई चाहिँ के गर्नुहुन्छ, अझै इन्क्रिज गर्नुहुन्छ। अनि अर्को भनेको चाहिँ take digital marketing course from any digital marketing expert, they charge around 50 to 70K, but firstly explore yourself and if you think I want to make career on it, you can decide later. So भन्न खोजेको चाहिँ अब तपाईँहरूले अहिले सिएफसीले फ्री कोर्स, फ्री वर्कसप दिइरहेछ। अब मबाट तपाईँहरूले कति कुरा सिक्नुहुन्छ, अब मैले दिएको रिसोर्सेसहरूबाट तपाईँहरूले कति कुराहरू सिक्नुहुन्छ, नलेज गेन गर्नुहुन्छ, एउटा एक्सपेरिमेन्ट गर्नुहुन्छ नि त। अब यो कुराहरू एक्सप्लोर गर्नुहुन्छ अनि त्यसपछि गएर तपाईँहरूलाई यो कुरालाई चाहिँ अझै नेक्स्ट लेभलमा जानु पऱ्यो होइन, अझै यसमा यही फिल्डमा चाहिँ म गर्छु भनेर सोच्नुभयो भने चाहिँ अलि पछि गएर चाहिँ अझै त्यसमा मास्टरी हासिल गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ कुनै कुनै पनि एक्सपर्टसँग चाहिँ कुनै न कुनै कोर्स लिन सक्नुहुन्छ। तर यसको मतलब यो होइन कि सुरुमै किनेर गर्ने, त्यस्तो हुँदैन। सुरुमा एक्सप्लोर गर्ने होइन, फ्री रिसोर्सेसहरूबाट सिक्ने, वर्कसपहरूबाट सिक्ने, त्यसपछि गएर केही टाइम इन्भेस्ट गरिसकेपछि आफूले आफूलाई थाहा हुन्छ नि त, लाइक अब चाहिँ म यो कुरामा कतिको भिजिरहेको छु, कतिको मजा आइरहेको छ भनेर। त्यसपछि चाहिँ you can also decide. So यिनीहरू भनेको चाहिँ डिजिटल मार्केटिङ सिक्ने वेजहरू हो। सो why digital marketing? अब चाहिँ अलिकति मैले चाहिँ माथि थोरै के कसरी गर्ने भनेर एउटा पाथ जसरी भने, एउटा कसरी सिक्न सकिन्छ होइन, के गर्यो भने सिक्न सकिन्छ, कति टाइम दिने आफूले आफूलाई भनेर त्यो कुराहरूलाई एक्सप्लोर गरेँ। अब चाहिँ डिजिटल मार्केटिङ चाहिँ किन चाहिन्छ त? किन ट्रेडिसनल मार्केटिङ नगर्ने, किन टिभीमा एड नदिने, किन न्युज पेपरमा एड नदिने, किन रेडियोमा एड नदिने? सो डिजिटल मार्केटिङ गर्नुको फाइदाहरू चाहिँ के के छ त? सो यो कुराहरूलाई चाहिँ अब सर म एक्सप्लेन गर्छु है। Promote direct interaction with the audience. अब डिरेक्ट इन्ट्रेक्सन भनेको चाहिँ अब मैले मेरो एउटा कुनै पनि बिजनेस छ, मैले चाहिँ अब आफ्नो अडियन्सहरूसँग चाहिँ डिरेक्टली इन्ट्रेक्ट गर्न पाएँ। एउटा कुनै पनि ब्रान्ड छ, उसले चाहिँ न्युज पेपरमा एड दियो अरे, मानौँ उसले चाहिँ न्युज पेपरमा एड दियो, कुनै एउटा गाडीको एड थियो। अब त्यो गाडीको एड एक्सवाइजेड मान्छेले देख्यो अनि त्यसपछि गएर उसलाई चाहिँ कुरा गर्न मन लाग्यो। अब त्यो एडको मुनि फोन नम्बरहरू हुन्छ, त्यसमा कल गरेर बुझ्न सक्यो। तर यस्तो सिचुएसन भयो कि उसले त्यो न्युज पेपर अब अथवा रेडियोमा टिभीमा बेलुकातिर एड देखिरहेछ होइन, बेलुका राति 9-10 बजी एड देखिरहेछ। अब त्यति बेला फोन गरेर सोध्नको लागि त अलिकति उचित टाइम भएन नि त। अब यदि उसले त्यही कुराहरू फेसबुकमा एड देख्यो अथवा इन्स्टाग्राममा एड देख्यो भने उसले राति राति फोन नगरे पनि उसले म्यासेज गरेर होइन, डाइरेक्ट फेसबुक पेजमा म्यासेज गरेर एउटा इन्टरेक्सन हुने भयो नि त होइन। अनि त्यसपछि गएर कुनै पनि न्युज पेपर एड, कुनै पनि टिभी एड को कसले हेऱ्यो, कुन कुन जेन्डरले हेऱ्यो, कतिजनाले हेऱ्यो, त्यसको कुनै पनि मेट्रिक्स हुँदैन। तर हामीले फेसबुक एड्स दियौँ भने त्यसमा कतिवटा इम्प्रेसन आयो, कतिवटा रिच आयो होइन, को कसले इन्गेजमेन्ट गर्यो, लाइक सेयर कमेन्ट को कसले गर्यो, को कसले म्यासेज गर्यो, त्यो सबै कुराहरू चाहिँ हामी युजरको बिहेभियर हरेक कुरालाई चाहिँ हेर्न पायौँ र डिरेक्टली इन्टरेक्ट पनि गर्न पायौँ। Allows detail targeting of the audience भनेको एउटा ब्रान्ड छ, उसले कुनै एउटा उसमा एड दियो भने, अब मानव एउटा साडीको ब्रान्ड भयो होइन, साडी भनेको त बेसिकली लेडिजहरूले धेरै लगाउने हो नि त। अब कुनै एउटा उसमा न्युज पेपरमा एड दियो भने त्यो जेन्ट्सले पनि हेर्ने भयो, बच्चा बच्चीले पनि हेर्ने भयो, सबैजनाले हेर्ने भयो। तर detail targeting of the audience भनेको चाहिँ हामीलाई डिजिटल प्लेटफर्म युज गरेर के गर्न मिल्छ भन्दाखेरि कुन चाहिँ लोकेसनमा बस्ने, कति एजको होइन, मेल कि फिमेल होइन, कति एजको मेल कि फिमेल, हरेक कुरालाई चाहिँ एकदमै मेट्रिक्सहरू युज गरेर डिटेल टार्गेट गर्न सकिन्छ। जसले गर्दाखेरि के हुन्छ, यदि फिमेल 20देखि 30 वर्षको भनेर एड चलायो भने अब त्यो मेललाई जाँदै जाँदैन भनेको जतिवटाले एड देख्छ नि त्यो सबै फिमेल हुन्छ, त्यो 20देखि 30 वर्षकै हुन्छ र त्यो तिनीहरूमा चाहिँ साडीको इन्ट्रेस्ट हुने भयो। त्यो यसरी चाहिँ टार्गेट गरेर चाहिँ के गर्न मिल्यो, डिजिटल मार्केटिङ प्लेटफर्महरू युज गरेर चाहिँ जस्तो फेसबुक, इन्स्टा, गुगल एड्स यिनीहरू युज गरेर चाहिँ डिटेल टार्गेटिङ गर्न मिल्यो। अर्को भनेको चाहिँ कस्ट इफेक्टिभ। अहिले हामीले कुनै पनि टेलिभिजन, कुनै पनि रेडियोमा एड बेसिक नर्मल चलिरहेको मिडियामा चाहिँ एड दिनु पऱ्यो भने they charge a lot कि 50,000, 1 lakhs त्यति धेरै चार्ज गरेर आउँछ। तर अब हामीले फेसबुक एड्स रन गर्नु पऱ्यो भने यति यति डलरमा यति यति दिनको लागि चाहिँ एड रन गर्ने एकदमै कस्ट इफेक्टिभ हुने भयो कि in comparison to traditional marketing. यदि कुनै स्टार्टअप छ, उसँग समथिङ XYZ budget छ, अब उसले न्युज पेपरमा एड दिँदै हिँड्न थाल्यो भने त ऊ त बर्बाद भएर जाने हो नि त। तर कुनै एउटा इस्टाब्लिसिङ ब्रान्ड, कुनै स्टार्टअप छ भने अब उसले चाहिँ डिजिटल मार्केटिङ अथवा डिजिटल प्लेटफर्म युज गरेर आफ्नो अडियन्ससम्म पुग्नको लागि चाहिँ त्यति धेरै खर्च गर्नु परेन फेसबुक एड, इन्स्टाग्राममा एडमा। त्यसरी चाहिँ एकदम कस्ट इफेक्टिभ एड गर्न पायो अथवा मार्केट गर्न पायो। अनि अर्को भनेको जिरो कस्ट मार्केटिङ पनि हुन्छ। जस्तै टिकटक भन्ने एउटा प्लेटफर्म छ जहाँ चाहिँ यदि एउटा राम्रो रिल्स छ भने जिरो फलोवर्स भए पनि मिलियन्स अफ भ्युवर्ससम्म चाहिँ पुग्छ। सो त्यस्तो पनि गर्न पाइयो नि त होइन। यदि कुनै इमर्जिङ ब्रान्ड छ भने उसले भिडियोजहरू बनाएर अथवा कन्टेन्ट मार्केटिङ राम्रोसँग गरेर एडमा मात्र खर्च नगरिकन आफैले राम्रोसँग कन्टेन्टहरू क्रिएट गरेर सोसियल मिडियामा पोस्ट गर्दाखेरि पनि त यदि राम्रो कन्टेन्ट छ, हरेक कुरा राम्रो छ भने त त्यो अटोमेटिकल्ली मान्छेहरूको अगाडि पुस्ट हुँदै जाने भयो, इन्गेजमेन्टहरू आउने भयो। यसरी पनि ब्रान्ड अवेरनेसहरू पनि हुने भयो है। अनि प्रोभाइड्स भिजिबिलिटी, भिजिबिलिटी त अभियसली हुने भयो। यदि कुनै पनि ब्रान्ड, कुनै पनि सोसियल मिडिया, वेबसाइट, युट्युब यदि कतै छ भने के हुने भयो, उनीहरूको चाहिँ भिजिबिलिटी बढ्ने भयो, मान्छेहरूले चिन्न सक्ने, मान्छेहरूले चिन्ने अनि ट्रस्ट गर्ने क्रेडिबिलिटीहरू बढ्ने भयो। अनि अर्को भनेको मेजरेबल। अब कुनै पनि ट्रेडिसनल मार्केटिङको उसमा चाहिँ रेडियोमा, न्युज पेपरमा हामीले एड दियौँ भने चाहिँ त्यो कतिजनाले सुन्यो, त्यो कतिजनाले हेऱ्यो, त्यो कुनै पनि वेमा मेजर गर्न सकिँदैन। अब डिजिटल प्लेटफर्ममा चाहिँ हाम्रो डिजिटल मार्केटिङभित्र चाहिँ अर्को के हुन्छ, डेटा एन्ड एनालिटिक्स हुन्छ। त्यसमा चाहिँ हरेक कुरालाई मेजर गर्न मिल्छ कि मैले एउटा एड चलाएँ भने त्यसमा कतिवटा रिच आयो, कतिवटा इन्गेजमेन्ट आयो होइन, को कसले इन्ट्रेस्ट देखायो, को कसले इन्ट्रेस्ट देखाएन, त्यो हरेक कुरालाई मेजर गर्न मिल्छ। त्यो एउटा एड क्याम्पेनलाई रन गरिसकेपछि लास्टमा एउटा डेटा आउँछ, त्यो डेटाको आधारमा चाहिँ फर्दर डिसिजन्सहरू लिनको लागि हेल्प हुन्छ होइन। अब त्यही कुरा ट्रेडिसनल मार्केटिङमा पर्सपेक्टिभबाट हेर्ने हो भने त्यो कुनै पनि कुराहरू चाहिँ पोसिबल नै छैन reach a larger audience. So अब हामी लार्ज अडियन्ससम्म पनि जान पायौँ होइन। डिजिटल मार्केटिङ अथवा डिजिटल प्लेटफर्मको युज गरेर एउटा सर्टेन बिजनेस कुनै एउटा लोकेसनमा छ भने उसको एउटा वेबसाइट छ, उसको सोसियल मिडिया पेजहरू छ भने त त्यो कन्टेन्ट जहाँबाट पनि जसले पनि एक्सेस गर्न पाउने भयो नि त विदिन नो टाइम। किनकि अहिलेको मान्छेहरूको चाहिँ हात हातमा फोनहरू छ, मोबाइलहरू छ, डिभाइसेस एभ्रिथिङ पोसिबल छ नि त। सो अब डिजिटल मार्केटिङको युज गरेर चाहिँ लार्ज अडियन्ससम्म पुग्न पाउने भयो, थोरै कस्टमा पनि धेरै अडियन्ससम्म पुग्न पाउने भयो होइन। अनि त्यसपछि गएर ट्रेडिसनल मार्केटिङ गर्नको लागि जति बजेटहरू हुन्छ नि 50,000 1 लाख भनेको चाहिँ त्यसमा चाहिँ धेरैचोटि एड क्याम्पेनहरू रन गरेर धेरै मान्छेसम्म पुग्न पाइने भयो क्या डिजिटल मार्केटिङको युज गरेर। सो डिजिटल मार्केटिङ भनेको के हो र डिजिटल मार्केटिङ चाहिँ किन चाहिँदो रहेछ अनि त्यसपछि गएर कसरी सिक्न मिल्दो रहेछ भनेर चाहिँ यदि तपाईँहरूले बुझ्नु भएको छ भने चाहिँ होइन, यदि यस लेखिदिनु अथवा केही एउटा सानो इन्गेजमेन्ट गरिदिनु, अथवा केही बुझ्नु भएको छैन भने थोरै फिडब्याक। सो डिजिटल मार्केटिङ भनेको चाहिँ डिजिटल च्यानल्सहरू युज गरेर आफ्नो म्यासेज अडियन्ससम्म पुर्याउने।
अनि डिजिटल मार्केटिङ किन इम्पोर्टेन्ट छ अथवा किन गर्ने, ट्रेडिसनल मार्केटिङ किन नगर्ने, it's measurable, it's cost effective, it's flexibility, it's versatility है। ओके, thank you. म बेला बेलामा यसरी सोद्धाखेरि चाहिँ इन्गेजमेन्ट गर्दिनँ है त। म एउटा एक दुईवटा टपिक भएपछि के कसो छ भनेर सोधिदिन्छु, यदि नत्र भने केही रिपिट गर्नुपर्ने छ, केही क्वेरिजहरू छ भने सोध्नु होला, नत्र भने लास्टमा म फेरि त्यो कुराहरू ल्याउँछु। ओके, अब अपर्च्युनिटिजहरू के के छ डिजिटल मार्केटिङ सिकिसकेपछि? के हो डिजिटल मार्केटिङ भनेको, के हो, कसरी सिक्ने, यो किन इम्पोर्टेन्ट छ होइन? सो ब्रान्ड्सहरूले चाहिँ किन अहिले डिजिटल मार्केटिङ गर्न खोजिरहेको छ ट्रेडिसनल मार्केटिङ भन्दा? किनकि मान्छे जहाँ छ त्यहीँनिर आफ्नो सामान देखाउने। मेला लाग्दाखेरि इन्स्टल लिएर किन थापेको त? किनकि मान्छे त्यो सर्टेन टाइमको लागि त्यहाँनिर छ, त्यही भएर त्यहाँनिर इन्स्टल थापेको। सो अहिलेको युथ, अहिलेको जेनेरेसन भनेको सबै डिजिटल प्लेटफर्ममा छ। अहिलेको वर्ल्ड वाइडै हेर्ने हो भने mobile consumption, social media consumption एकदमै धेरै छ। अझ नेपालको केसमा त सोसियल मिडिया कन्जम्सन त अझ एकदमै धेरै आइछ। सो मान्छे जहाँ छ ब्रान्ड्सहरू त्यहीँ आउँछन्, मार्केटिङ त्यहीँ हुन्छ। सो अब अपर्च्युनिटिज के के छ त? मैले डिजिटल मार्केटिङ सिकेँ भने मलाई के फाइदा हुन्छ त? We can do personal branding to sell our products or services. अब अहिले हेर्नु न होइन, यति धेरै इन्फ्लुएन्सर्सहरू इस्टाब्लिस भएको छ युट्युबबाट, अनि त्यसपछि गएर टिकटक, इन्स्टाग्रामबाट। अब उनीहरूले आफ्नो पर्सनल ब्रान्ड गर्छ इन्स्टाग्राममा, फेसबुकमा, युट्युबमा, अनि एउटा सर्टेन उनीहरूसँग सर्टेन फलोवर्स अथवा सर्टेन अडियन्स भइसकेपछि चाहिँ उनीहरू आफ्नै प्रोडक्ट अथवा आफ्नै सर्भिस निकालिदिन्छ कि। सो भनेको पहिले सुरु पर्सनल ब्रान्डिङ गर्छ, उसँग सर्टेन अडियन्स छ भने उसले चाहिँ आफ्नो प्रोडक्ट र सर्भिस निकालेर उसलाई बेच्न सक्यो होइन, त्यहाँबाट सेल्स गर्न सक्यो। यो पनि एउटा भयो। Help companies as a consult or an employee. So अब डिजिटल मार्केटिङ सिकिसकेपछि सुरुमा इन्टर्न, इम्प्लोइ भएर काम गर्दै गर्दै जाँदाखेरि अझ बिस्तारै बिस्तारै माथि जाँदाखेरि एक्सपर्ट, कन्सल्टेन्ट भइन्छ होइन। सो यो पनि अर्को अपर्च्युनिटी भयो। We can use the knowledge to build our own business. यदि डिजिटल मार्केटिङ जानिसकेपछि यदि कोहीसँग बिजनेस आइडिया छ भने त्यो बिजनेसलाई रन गर्न सकियो, प्रमोट गर्न सकियो, राम्रोसँग राम्रो वेमा अनलाइन प्लेटफर्महरूबाट प्रमोट गर्न सकियो है, आफ्नो बिजनेस आफै रन गर्न सकियो। We can work as a freelancer and work for national and international client. So हामी चाहिँ एज एन फ्रिलान्सर भएर पनि काम गर्न सक्यो होइन। सो इन्टरनेसनल क्लाइन्ट्सहरूसँग पनि काम गर्न सक्यो। यो चाहिँ एकदम फ्लेक्सिबिलिटी नै छ कि होइन। कतिपय चाहिँ इन्टरनेसनल क्लाइन्ट्सहरूसँग काम गर्दाखेरि एकदमै राम्रो एक्सपिरियन्स पनि हुन्छ, नराम्रो एक्सपिरियन्स पनि हुन्छ। इन्टरनेसनल क्लाइन्ट्सहरूसँग काम पनि गर्न पाइन्छ। मैले पनि गरिरहेको छु, गरिरहेको थिएँ होइन। तर कतिपय केसमा चाहिँ अलिकति ब्याड एक्सपिरियन्स पनि हुन्छ, कतिपय केसमा गुड एक्सपिरियन्स पनि हुन्छ, तर अपर्च्युनिटिजहरू चाहिँ हुन्छ है। आफूले अब डिजिटल मार्केटिङ सिकिसकेपछि अब आफ्नै केही गरौँ होइन, आफ्नै पर्सनल ब्रान्डिङ गरौँ, आफैले केही ट्राई गरौँ, त्यो पनि गर्न पाइयो। यदि आफूसँग कुनै कुराको इन्ट्रेस्ट छ, नलेज छ भने त्यो कुराहरूलाई सेयर गर्न पाइयो होइन। फेसबुकमा, इन्स्टाग्राममा, वेबसाइटमा ब्लग्सहरू क्रिएट गरेर त्यसपछि गएर बिस्तारै मान्छेहरूले चिन्दै जान्छ। सो एउटा पर्सनल ब्रान्डिङ पनि हुन पायो है, हुन्छ। सो ओके, डिजिटल मार्केटिङमा अपर्च्युनिटी चाहिँ छ होइन। डिजिटल मार्केटिङ सिकेपछि कामै गर्नुपर्छ भन्ने पनि हुँदैन। तपाईँहरूले सिक्नुभयो भने भोलि गएर आफूलाई पनि एक तरिकाले फाइदा चाहिँ हुन्छ। ओके, अर्को भनेको चाहिँ offline versus online digital marketing. Social media, Facebook, त्यसपछि गएर वेबसाइटहरू नआउँदाखेरि पनि डिजिटल मार्केटिङ भइरहेको थियो, तर हाम्रो radio, TV, SMS marketing, flyers र बिलबोर्ड्स यिनीहरू भनेको चाहिँ अफलाइन डिजिटल मार्केटिङ हो। अफलाइन डिजिटल मार्केटिङ भनेको चाहिँ यो मार्केटिङ गर्नको लागि चाहिँ हामीलाई इन्टरनेट चाहिँदैन क्या। जस्तो रेडियो भनेको त एउटा डिजिटल डिभाइस हो नि। डिजिटल डिभाइस युज गरेर मार्केटिङ गर्नु भनेको पनि त डिजिटल मार्केटिङ हो, तर त्यो के भयो, अफलाइन डिजिटल मार्केटिङ भयो। रेडियोबाट मार्केटिङ रन गर्नको लागि हामीलाई इन्टरनेट चाहिँदैन, टिभीबाट इन्टरनेट चाहिँदैन। हुन त अहिले टिभी पनि इन्टरनेट, टिभीमा पनि इन्टरनेट चल्छ, तर पहिलाको केसमा हेर्ने हो भने टिभी इन्टरनेट चाहिँदैन, एसएमएसको लागि इन्टरनेट चाहिँदैन, फ्ल्याट्सहरू जुन हामीले बाटोमा हिँड्दाखेरि देखिरहेको हुन्छौँ त्यसको लागि पनि चाहिँदैन होइन। बिल बोर्ड्सहरू हुन्छ, एउटा बोर्ड हुन्छ, त्यसमा चाहिँ केही एडहरू प्ले भइराखेको हुन्छ, त्यसको लागि पनि इन्टरनेट चाहिँदैन। So basically digital marketing which doesn't need internet is known as offline digital marketing. Digital device त हो नि त, TV, radio, SMS, mobile phone, यिनीहरू त सबै डिजिटल डिभाइस हो। त्यो डिभाइसबाट मार्केटिङ हुन्थ्यो, तर तिनीहरूले चाहिँ इन्टरनेट युज गर्थेन। सो बेसिकली त्यो के भयो, अफलाइन डिजिटल मार्केटिङ भयो। अनलाइन डिजिटल मार्केटिङ भनेको चाहिँ SEO, search engine optimization, SMM, social media marketing, influencer marketing, Google ads, email marketing. Search engine optimization भनेको चाहिँ के हो भन्दाखेरि सो अब डिजिटल मार्केटिङ कोर्स भनेर मैले गरेँ होइन। सो कुनै पनि सर्च इन्जिनमा गएर मैले केही कुराहरू सर्च गर्छु र कुनै पनि एउटा सर्टेन किवर्डमा मैले आफूले आफूलाई ऱ्याङ्क गराउँछु भने मेरो वेबसाइट एकदमै टपमा आइरहेको छ भने, सो अब यो डिजिटल मार्केटिङ भन्ने एउटा किवर्ड भनेर सर्च गरेँ, मैले यहाँ सर्च गरेँ, अब यो मेलचिम्प भन्ने वेबसाइट सुरुमा आइरहेको छ। यो किन सुरुमा आएको भन्दाखेरि चाहिँ यसको एसइओ राम्रो भएको छ, त्यही भएर यो टपमा आयो। भनेको हामीले चाहिँ सर्च इन्जिनमा मार्केटिङ गर्छौँ, तर यसलाई हाम्रो कन्टेन्टलाई, हाम्रो साइटलाई, एभ्रिथिङलाई यसरी अप्टिमाइज गर्छौँ कि जसले गर्दाखेरि हाम्रो सर्टेन किवर्डमा चाहिँ हाम्रो वेबसाइट चाहिँ एकदमै टपमा ऱ्याङ्क गरोस्। सो टपमा ऱ्याङ्क गरेपछि के भयो, मलाई चाहिँ केही कुरा डिजिटल मार्केटिङको बारेमा जान्न आएँ म होइन, अब म यहाँ गएर मेलचिम्पभित्र गएर अब डिजिटल मार्केटिङ भनेको के हो भनेर नलेज लिन्छु होइन। सो भोलि पर्सि गएर म अहिले ब्लग्सहरू पढिरहेको छु, अब भोलि गएर मेलचिम्पले केही कोर्सेसहरू लन्च गर्यो भने अब म त मेलचिम्पको यति धेरै कन्टेन्ट कन्ज्युम गरिसकेँ कि अब मैले त्यसपछि गएर यसले केही कुराहरू सर्टेन कुराहरू केही निकाल्यो भने चाहिँ म चाहिँ यसको पोटेन्सियल बायर पनि हुन सक्ने भएँ। र अनि मेलचिम्प टपमा आउँदा बित्तिकै यसको भिजिबिलिटी बढ्यो। सो बेसिकली यस्तो सर्च इन्जिनमा कुनै पनि सर्टेन किवर्डमा आफ्नो वेबसाइटलाई अप्टिमाइज गरेर ऱ्याङ्क गराउने, अनि ऱ्याङ्क गराएपछि ट्राफिकहरूलाई लिएर आउने, ट्राफिक आउँदा बित्तिकै वेबसाइटभित्र जाँदा बित्तिकै के हुने भयो, भिजिबिलिटी बढ्ने भयो, क्रेडिबिलिटी बढ्ने भयो। कुनै पनि वेबसाइट सर्च इन्जिनमा यत्तिकै ऱ्याङ्क हुँदैन क्या। सो EEAT भन्ने एउटा फ्याक्टर हुन्छ, इफेक्टिभनेस, अथोरिटेटिभनेस, ट्रस्टवर्दिनेस। सो यो कुराहरू ट्रस्टेड वेबसाइटहरू मात्रै सर्च इन्जिनको टपमा ऱ्याङ्क हुन्छ, जसले गर्दाखेरि चाहिँ कुनै पनि ब्रान्डको भिजिबिलिटी बढ्ने र ट्रस्ट बढ्ने चान्स एकदमै धेरै हुन्छ है। अनि social media marketing, social media marketing भनेको त सोसियल मिडिया युज गरेर आफ्नो प्रोडक्ट अथवा सर्भिसेसहरू आफ्नो पर्टिकुलर आफ्नो टार्गेट अडियन्समा पुर्याउनेले सोसियल मिडिया मार्केटिङ भयो। इन्फ्लुएन्सर मार्केटिङ भनेको अब अहिले त इन्फ्लुएन्सर पहिलेदेखि पनि इन्फ्लुएन्सर मार्केटिङ चाहिँ भएको, जस्तो राजेश हमालको पालादेखि, अनि त्यो हाम्रो महजोडीहरूले पनि जगदम्बा सिमेन्ट भनेर यताउता प्रमोटहरू गर्नुहुन्थ्यो नि त, त्यति बेला त्यस्तो इन्फ्लुएन्सर मार्केटिङ भनेर चाहिँ ठ्याक्कै कन्सेप्ट आइसकेको थिएन। पछि यो सोसियल मिडिया युट्युबहरू आइसकेपछि चाहिँ इन्फ्लुएन्सर मार्केटिङको चाहिँ एकदमै डिमान्ड बढायो। म एउटा सर्टेन प्लेटफर्म, एउटा सर्टेन निचमा केही कन्टेन्ट प्रिपेयर गर्छु, अब त्यो रिलेटेड कुनै पनि ब्रान्ड्सले चाहिँ मलाई पिच गर्छ, मैले उनीहरूको प्रोडक्टहरूलाई मार्केट गरिदिन्छु भने त बेसिकली त्यस्तो खालको चाहिँ इन्फ्लुएन्सर मार्केटिङ भयो क्या। टिकटकमा अथवा इन्स्टाग्राममा मेरो सर्टेन फलोवर्स छ, 10,000, 20,000, 1 lakhs। अब मैले कुनै एउटा पर्टिकुलर टपिकमा कन्टेन्ट बनाउँछु, त्यो टपिक रिलेटेड कुनै प्रोडक्ट छ, कुनै सर्भिसेस छ भने चाहिँ अब तिनीहरू कम्पनीजहरूले चाहिँ मलाई अफर गर्ने भयो कि ल मार्केटिङ गर्नु पऱ्यो है, मसँग त अडियन्स छ नि त। सो बेसिकली यस्तो खालकोलाई चाहिँ इन्फ्लुएन्सर मार्केटिङ भनिन्छ। यो पहिल्यैदेखि पनि भइराखेको हो, धेरै अगाडिदेखि होइन, तर अहिलेको केसमा चाहिँ एकदमै धेरै इन्फ्लुएन्सर मार्केटिङ चाहिँ एकदमै धेरै बढेको छ। अनि इमेल मार्केटिङ भनेको चाहिँ इमेल युज गरेर कुनै पनि कम्पनीजहरूले एउटा इन्फर्मेटिभ इमेल्सहरू सेन्ड गर्छ होइन, एउटा कन्टेन्ट प्रोभाइड गर्छ, अनि त्यसपछि गएर उनीहरूको सर्भिसेसहरूलाई पनि प्रमोट गर्छ। सो इमेल मार्केटिङ पनि अनलाइन डिजिटल मार्केटिङ नै भयो। सो अब यहाँनिर चाहिँ अलिकति मैले यहाँनिर so offline marketing versus online marketing भयो, यो चाहिँ मैले गरेको offline marketing versus so offline marketing versus online marketing. अब अफलाइन मार्केटिङभित्र चाहिँ के के परेछ भन्दाखेरि न्युज पेपरदेखि लिएर सबै कुराहरू पऱ्यो कि अफलाइन मार्केटिङभित्र चाहिँ। सो अब अफलाइन मार्केटिङ भन्दा बित्तिकै अब बिल बोर्ड्सहरू, त्यसपछि गएर होर्डिङ बोर्डहरू भयो होइन, तिनीहरूले चाहिँ लोकल रिच ओन्ली। अब तपाईँहरूले मानौ एउटा पर्टिकुलर चोकमा चाहिँ एउटा अथवा कुनै एउटा पर्टिकुलर ठाउँमा अथवा भाटभटेनीमा चाहिँ केही को ब्यानरहरू टाँसेको छ अथवा बिलबोर्ड्सहरू लगाइरहेको छ। सो अब लोकल रिच भनेको चाहिँ अब त्यो बाटोमा हिँड्ने मान्छेहरू, त्यो बाटोमा त्यो नजिकैको मान्छेहरूले मात्र देख्ने भयो नि त होइन त्यो एडलाई त। अब डिजिटल मार्केटिङ अथवा अनलाइन मिडियम युज गरेर मार्केट गरेपछि के हुने भयो, टार्गेट ग्लोबल्ली एनिवेयर भनेको अब अनलाइन मार्केटिङ सोसियल मिडिया वेबसाइटमा हाम्रो कुनै कन्टेन्ट छ, हाम्रो ब्रान्ड त्यसमा प्रेजेन्स छ भने त त्यसलाई त जसले पनि जहाँबाट पनि एक्सेस गर्न मिल्यो नि त, ग्लोबल्ली जताबाट पनि एक्सेस गर्न मिल्यो नि त। सो अफलाइन मार्केटिङ गर्दाखेरि बिलबोर्ड, होर्डिङ बोर्ड अथवा कतै केही कुराहरू टालिरहेको छ भने त्यो भनेको त्यो वेमा, त्यो बाटोमा जो जो हिँडिरहेको छ उनीहरूले देख्ने भयो होइन। अथवा एउटा कुनै हाइवेमा छ, अब हाइवेमा चाहिँ कुनै एउटा बिलबोर्डमा कुनै एड प्ले भइरहेको छ, त्यहाँनिर जाम पऱ्यो भने त्यो जाममा परेको मान्छेहरूले देख्ने हो, त्यो बाटोमा हिँडिराखेको मान्छेहरूले देख्ने हो, त्यसपछि त्यो त्यही वरिपरि घर भएको मान्छेहरूले मात्रै देख्ने। तर अनलाइनमा राख्दा बित्तिकै के हुने भयो, त्यो ग्लोबल्ली प्रेजेन्स गराउनु पाइयो कि जसले पनि देख्नु पाउने भयो कि त्यसलाई चाहिँ। No focus reach versus Focus reach to your buyer audience consumers भनेको अब मैले टिभीमा एड दिएँ एउटा सर्टेन प्रोडक्टको, अब त्यो त फोकस्ड भएन नि त बुढा, अब त्यसको एउटा टार्गेट अडियन्सै भएन क्या। जस्तो अहिले मैले साडीको इक्जाम्पल दिएँ, साडीकै एड चलाएँ मैले न्युज पेपरमा, अब त्यो को कसले हेर्दा, बच्चाले पनि हेऱ्यो होला, बुढोले पनि हेऱ्यो होला, सबैले हेऱ्यो। तर फोकस रिच भनेको चाहिँ अब एउटा साडी पसलको लागि वुमेन यति वर्षदेखि यति वर्षको होइन, यस्तो यस्तो एज फ्याक्टर भएको यस्तो यस्तो ठाउँमा बसेको मान्छेलाई चाहिँ एड रन गर्ने भनेको एकदम फोकस्ड भएर चाहिँ एड टार्गेटेड एड्सहरू चाहिँ रन गर्न पाइयो। अब मार्केटिङ एप्रोच भनेको one to one personal approach like one to one approach and need physical appearance. अब कतिपय अफलाइन मार्केटिङहरू गर्नको लागि चाहिँ वान टु वान अथवा फिजिकल एपियरेन्स हुनुभयो कि। अब अहिलेको कतिपय पहिला पहिला के हुन्थ्यो, बुकहरू लिएर घर घरै आउने होइन, त्यसपछि गएर साबुन सरफहरू लिएर घर घरै आउने, त्यसरी पनि त मार्केटिङ भइरहेको थियो नि त। अलि पहिला पहिला के हुन्छ, ब्यागमा चाहिँ केही केही कुराहरू बोकेर मार्केटिङ गर्दै हिँड्ने खालको त्यस्तो खालको पनि त बेला थियो नि त होइन। ल यस्तो यो कुराहरू लेखिदिनु पऱ्यो, यस्तो छ उस्तो छ भनेर वान टु वान गएर सबैले बुझाउने कि, त्यो पनि के भयो, अफलाइन मार्केटिङ भयो कि, one of the example of offline marketing. अब अनलाइन मार्केटिङ भनेको चाहिँ digital stall like website or blog, FB, IG page, YouTube channels. अब मैले एउटा कुराको कन्टेन्ट बनाएर अब वेबसाइटमा, फेसबुक पेजमा, इन्स्टाग्राममा मेरो प्रोडक्टको बारेमा लेखेर त्यहाँनिर पोस्ट गरेँ अथवा त्यहाँनिर राखेँ भने अब त्यो त धेरैजना मान्छे आएर त्यसलाई त एक्सेस गर्न पाउने भयो, धेरैजनाले हेर्नु त्यही कुराहरू पढेर होइन बुझ्ने भयो नि त। मैले त अब एकचोटि कन्टेन्ट प्रड्युस गरेँ, मेरो यो यो सर्भिसेस हो, यो यो प्रोडक्ट हो, यस्तो यस्तो फिचर छ, यस्तो यस्तो बेनिफिट छ भनेर मैले अब वेबसाइटमा राखेँ भने त सबैजनाले आएर हेर्दै जाँदै गर्ने हो नि त। मैले एउटा पेजलाई धेरैले हेर्न मिल्यो नि त होइन। सो बेसिकली यो चाहिँ के भयो, अनलाइन मार्केटिङ भयो। मैले मेरो त्यो वेबसाइटबाट, मेरो त्यो सोसल मिडियाबाट नै म अडियन्सहरूसँग कम्युनिकेट गरिराखेको छु। अनि त्यसपछि गएर no need of physical presence. So digital marketing गर्नको लागि चाहिँ अथवा अनलाइन मार्केटिङ गर्नको लागि चाहिँ फिजिकल प्रेजेन्स इम्पोर्टेन्ट छैन। अब मार्केटिङ कस्ट, अघि नै मार्केटिङ कस्टको कुरा पनि आइसकेको छ होइन। सो मार्केटिङ कस्ट पनि एकदमै इफेक्टिभ हुन्छ। Cost is very high. Radio, TV, म्यागजिन्सहरूमा हामीले एड दिनु पऱ्यो भने they charge एकदमै हाई एमाउन्ट चार्ज गर्छ क्या होइन। अनि त्यसपछि गएर अनि डिजिटल मार्केटिङमा चाहिँ कस्ट एकदमै थोरै छ र हाइली स्केलेबल छ क्या, एकदमै धेरै स्केलेबल छ। Can target audience 100x with the budget of traditional marketing भनेको मसँग 50,000 मार्केटिङ बजेट छ भने अब म एड्सहरू रन गरेर कन्टेन्टहरू प्रड्युस गरेर, जस्तो मेरो न्युज पेपरमा दिएको एड मानौँ 1000जनाले हेर्छ भने, 1000जनाले हेर्छ हेर्दैन त थाहा हुँदैन, तर 1000जनाले हेर्छ भने अब म त्यही बजेटबाट चाहिँ एड्सहरू रन गरेर कन्टेन्टहरू प्रड्युस गरेर अनि त्यो एसइओबाट हुनसक्छ अथवा एड्सबाट हुनसक्छ, डिरेक्ट मार्केटिङबाट हुनसक्छ। सो त्यहाँबाट चाहिँ म चाहिँ अझै 1 लाख 2 लाख मान्छेसम्म पनि पुग्ने भयो कि, 1 लाख 2 लाख मान्छेले पनि मेरो ब्रान्डलाई चाहिँ हेर्न सक्ने भयो कि। सो त्यो चाहिँ के भयो, कस्ट, मार्केटिङ कस्ट हुने भयो। अर्को भनेको marketing analysis and analytics. Offline मार्केटिङको कुनै पनि डेटा हुँदैन। Can not track audience and analytics versus can track audience easily. कसले किन्यो होइन। अब एउटा बिलबोर्ड छ चोकमा टाँसेको अथवा कुनै पनि ठाउँमा बिलबोर्ड प्ले भइरहेछ, कतिजनाले हेऱ्यो भनेर थाहा हुन्छ हुँदैन नि त। त्यो बिलबोर्ड हेरेर कतिजनाले चाहिँ अफिस भिजिट गर्यो अथवा कतिजनाले चाहिँ त्यो बिलबोर्ड हेरेर सामानहरू किन्यो होइन, त्यो ब्रान्डलाई चिन्यो, त्यो कुनै पनि कुराको मेट्रिक्स हुँदैन, कुनै पनि कुरालाई इजिली ट्रेस गर्न सकिँदैन। तर डिजिटल मार्केटिङमा होइन, अब दराजमा गएर हामीले केही कुराहरू सर्च गऱ्यौँ भने, मानव सुज भनेर सर्च गऱ्यौँ भने एकछिनमा फेसबुकमा पुरै एडै एड आउँछ होइन। अब गएर दराजमा हामीले केही कुराहरू किन्यौँ भने होइन, को मान्छेले किन्यो, कहाँको मान्छेले किन्यो, सबै कुराहरू। अब मैले एउटा फेसबुक एड रन गरिरहेको छु, मलाई त्यहाँनिर को प्रोडक्ट मन पऱ्यो भने त म त्यो फेसबुक एडको थ्रु गएर त्यसमा क्लिक गरेर पर्चेस गरेँ भने त ए यो मान्छे चाहिँ यो एडबाट आएको रहेछ भनेर थाहा हुने भयो नि त होइन। इम्प्रेसन्सहरू, रिचहरू, सबै कुराहरू कनेक्टेड हुन्छ, जसले गर्दाखेरि चाहिँ यो मान्छे कहाँबाट आइरहेछ, के गरिरहेछ होइन, फेसबुक एडबाट आयो कि एसइओबाट आयो कि भनेर सबै कुराहरू चाहिँ हाम्रो फेसबुक एडको पिक्सल्स चाहिँ वेबसाइटमा सेटअप गर्न मिल्छ। त्यसपछि गएर को अडियन्स फेसबुकबाट आयो होइन, त्यो अडियन्स कहाँ आएर कहाँसम्म पुग्यो, त्यसले कुन चाहिँ वेब पेजसम्म पुग्यो, त्यसले कतिवटा स्टेप्सहरूलाई पार गर्यो होइन, सो सबै कुराहरू चाहिँ ट्रेस गर्न मिल्छ कि, सबै कुराहरू डेटाहरू आउँछ अनलाइन मार्केटिङमा चाहिँ। अर्को भनेको hard for decision making versus easy and smart decision making भनेको अब यदि मसँग डेटा छ भनेमा मैले डिसिजन मेकिङ राम्रोसँग गर्न सक्छु। अफलाइनबाट कुनै पनि एउटा एक्ज्याक्ट डेटा आउँदैन, तर अनलाइनबाट के आउँछ, हरेक कुराको डेटा आउँछ, युजरको बिहेभियर होइन, युजरको लोकेसन, एड्रेस, एभ्रिथिङ, एजदेखि लिएर हरेक कुराहरू चाहिँ एउटा डेटा आउँछ, जसले गर्दाखेरि चाहिँ फ्युचरमा चाहिँ कस्तो खालको कन्टेन्ट बनाउने, कसरी मार्केटिङ गर्ने, कसरी के गर्ने भनेर त्यो डिसिजन गर्नको लागि चाहिँ हेल्प हुन्छ है। सो बेसिकली के भयो, चाहिँ online marketing versus offline marketing भयो। यो अनलाइन अघि मैले कुरा गरेको चाहिँ offline digital marketing versus online digital marketing, त्यो भनेको चाहिँ अर्कै पोइन्ट भयो। यो भनेको अफलाइन मार्केटिङ, जस्तो कुनै पनि मान्छेहरू ह्यान्ड टु ह्यान्ड कुनै सामानको प्रमोट गर्दै हिँडिरहेको छ, बुक्सहरू लिएर आइरहेको हुन्छ, साबुन सरफ स्याम्पू लिएर आइरहेको हुन्छ नि त घर घरमै, यो यस्तो छ उस्तो छ भनेर, त्यो पनि वान किसिमको अफलाइन मार्केटिङ नै हो। अनि सो त्यस्तो गरेर त्यस्तो खालको मार्केटिङ गर्नु भन्दा हाम्रो डिजिटल मार्केटिङ गऱ्यो भने चाहिँ राम्रो हुन्छ। र त्यो गऱ्यो भने के के हुन्छ, कस्तो कस्तो खालको बेनिफिट्स हुने भयो, यो गऱ्यो भने कस्तो कस्तो खालको बेनिफिट्स हुने भयो, फ्लेक्सिबिलिटीको हिसाबमा हेर्ने अथवा हरेक कुराको हिसाबमा हेर्दाखेरि त अनलाइन मार्केटिङ नै राम्रो चाहिँ देखिनु भयो भनेर चाहिँ यो टपिकमा चाहिँ कुरा गरेको। सो बुझ्नुभयो तपाईँहरूले online digital marketing र अफलाइन डिजिटल मार्केटिङ भनेको के हो, अनि अर्को भनेको चाहिँ अफलाइन मार्केटिङ भनेको के रहेछ, अनलाइन मार्केटिङ भनेको के रहेछ, दुईवटा कुराहरू। यस यस अथवा नो नो केही छ भने एकचोटि सबजना सुत्नुभयो क्या? ओके ओके, ल ठिक छ है त। सो बेसिकली अहिलेसम्म डिजिटल मार्केटिङ भनेको के हो, इम्पोर्टेन्स, कसरी कसरी सिक्न सकिन्छ, बिस्तारै आफूले आफूले कसरी अगाडि लान सकिन्छ, अफलाइन मार्केटिङ भनेको के हो, अनलाइन मार्केटिङ भनेको के हो, डिजिटल मार्केटिङको फाइदाहरू के के रहेछ होइन, अर्गनाइजेसनहरूले किन खोजिरहेछ, किन डिजिटल मार्केटिङ गर्ने, सो यस्तो यस्तो कुराहरू चाहिँ तपाईँहरूलाई थाहा भयो होला होइन। अहिले अब हामी अहिले के गरिरहेछौँ, भर्चुअली वर्कसप गरिरहेछौँ नि त। सो यो पनि अब डिजिटल प्लेटफर्मले गर्दाखेरि पनि पोसिबल भएको हो। फिजिकल्ली एपियरेन्स हुन नपाउँदा पनि होइन, सायद मेरो टाइम नमिल्यो होला, तपाईँहरूको पनि टाइम मिल्थेन होला। अब यति बेला हामी केही कुराहरू सिकिरहेछौँ डिजिटल युज गरेर होइन। सो यो पनि एउटा गुड फ्लेक्सिबिलिटी भयो, वान अफ the example नै भयो होइन। सो तपाईँ र म एक आपसमा कनेक्ट हुनुको रिजन भनेको मलाई कसैले फेसबुकमा देख्नुभयो, मलाई मेसेज गर्नुभयो होइन, के छ फ्री हुनुहुन्छ कि हुनुहुँदैन भनेर त्यसरी कनेक्ट भयौँ क्या हामी पनि वान अफ the social मिडियाबाट कनेक्ट भएर आज हामी चाहिँ वर्कसप गर्दैछौँ। So this is also the के भन्छ पर्सनल ब्रान्डिङको एउटा इक्जाम्पल पनि हो। कोड फर चेन्जबाट विशाल रिजाल र हजुरहरू 48जना चाहिँ एक आपसमा कनेक्ट हुनुको रिजन भनेको पनि त्यही नै हो। सो कसैले मलाई देख्नुभयो होला, अनि त्यसपछि गएर मेसेज गर्नुभयो, त्यसपछि गएर कुरा गर्नुभयो, टाइम मिलाउनु भयो, स्केड्युल मिलाउनु भयो, त्यसपछि गएर हामी आउटलाइन बनायौँ कोर्सको, यस्तो गरौँ उस्तो गरौँ भनेर हामी 10 देखि 15 दिन अगाडिदेखि कुरा गर्दै थियौँ। सो आज चाहिँ के भयो, फाइनल्ली इभेन्ट भइरहेको छ। ल ओके, I hope मैले तपाईँहरूलाई ओभरभ्यू दिन सकिरहेको छु होइन। ओके, अनलाइन अफलाइन र अनलाइन डिजिटल। अब हामीले पढ्ने भनेको चाहिँ अथवा हामीले पढ्ने भनेको चाहिँ अनलाइन डिजिटल मार्केटिङ हो है। हामीले पढ्ने भनेको अनलाइन डिजिटल मार्केटिङ भनेको के हो अथवा डिजिटल मार्केटिङ भनेको के हो भनेर चाहिँ अब हामीले बेसिकली एक्सप्लोर गर्ने हो। अब हामीले एक्सप्लोर गर्ने भनेको अनलाइन डिजिटल मार्केटिङ भनेको के हो अथवा डिजिटल मार्केटिङ भनेको के हो र हामी डिजिटल प्लेटफर्म, डिजिटल मिडियम्सहरू युज गरेर कसरी सिक्दै जाने। एसइओ भनेको के हो, सर्च इन्जिन अप्टिमाइजेसन, वेबसाइटसँग फ्यामिलियर हुनु पर्यो। यदि तपाईँहरूलाई वेबसाइटको बारेमा थाहा छ, डोमेन, होस्टिङ होइन, वेब पेज, त्यसपछि गएर अलिअलि एचटिएमएलको बारेमा थाहा छ, अलिअलि कुराहरू थाहा छ भने तपाईँहरूलाई सर्च इन्जिन अप्टिमाइजेसन सिक्नको लागि एकदम सजिलो हुन्छ। अब यदि तपाईँहरू कोही सोसल मिडिया चलाइरहनुहुन्छ होइन, त्यसपछि तपाईँले सोसल मिडिया चलाउन त आयो नि त एटलिस्ट। अब सोसल मिडियाबाट कसरी मार्केटिङ गर्ने, सोसल मिडियामा कसरी कन्टेन्ट क्रिएट गर्ने, तपाईँहरूले त्यो कुराहरू मात्रै सिक्नुभयो भने तपाईँहरूको अलिकति 10-20% एफोर्ट त कम भयो नि त। सो तपाईँहरूले यसरी चाहिँ एकदमै छिटो सिक्न सक्नुहुन्छ है। ओके, अब चाहिँ हामी डिफ्रेन्ट डोमेन्स अफ डिजिटल मार्केटिङलाई एक्सप्लोर गरौँ। अब डिजिटल मार्केटिङमा पनि एकदमै धेरै धेरै डोमेन्स छ कि, एकदमै धेरै डोमेन्सहरू छ। डोमेन्स भनेको चाहिँ डिजिटल मार्केटिङ भनेको चाहिँ एउटा भास्ट टर्म भयो होइन। अब त्यहाँभित्र चाहिँ यो डिजिटल मार्केटिङ भनेको चाहिँ एउटा ब्याग भयो, त्यहाँभित्र चाहिँ धेरै बुकहरू भयो जस्तो, अथवा यो डिजिटल मार्केटिङ भनेको एउटा रुख भयो, त्यहाँभित्र चाहिँ धेरै हाँगाहरू छ नि। सो यिनीहरू भनेको चाहिँ डिजिटल मार्केटिङभित्र पर्ने कुराहरू हो कि। अब यसको मतलब कस्तो हुँदो रहेछ भन्दा डिजिटल मार्केटिङ सिक्नको लागि त कन्टेन्ट क्रिएसन नै आउनु पर्यो, ग्राफिक डिजाइनिङ आउनु पऱ्यो, यो पनि आउनु पऱ्यो, यो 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 होइन, एभ्रिथिङ सबै कुरा आउनुपर्छ भन्ने हुँदैन। कस्तो हुन्छ भन्दाखेरि डिजिटल मार्केटिङभित्र धेरै डोमेन्स, धेरै कुराहरू पर्छ, त्यो मध्ये सबैको ओभरभ्यू लिने हो, त्यसपछि गएर कुनै एउटा फिल्डमा चाहिँ स्पेसलाइजेसन गर्ने। जस्तै अब IT स्टुडेन्टहरूले के हुन्छ, एउटा वेब डेभलपमेन्ट भन्ने एउटा यो यत्रो ठुलो उस भयो, त्यहाँभित्र फ्रन्ट एन्ड आउँछ, ब्याक एन्ड आउँछ, युआई युएक्स आउँछ होइन, त्यसपछि गएर अरू के के आउँछ, धेरै कुराहरू आउँछ नि त। सो अब त्यो मध्ये पनि अझै अझै अर्को आउँछ, अझै यो फुल स्ट्याक भनेर आयो होइन। सो कोही कोहीले यसलाई मास्टरी गर्छन्, कोही कोहीले फ्रन्ट एन्ड मास्टरी गर्छन्, कोही कोहीले ब्याक एन्ड, कोही कोहीले युआई युएक्स मास्टरी गर्छन्। भनेको वेब डेभलपमेन्टभित्र एउटा वेब डेभलपमेन्ट भनेको चाहिँ भास्ट टर्म भयो, त्योभित्र चाहिँ सानो सानो एन्टिटीहरू छ जुनलाई चाहिँ हामी कुनै एउटा फिल्डमा चाहिँ ल फ्रन्ट एन्डलाई ब्याक एन्डको अलिअलि नलेज हुनु पऱ्यो, ब्याक एन्डलाई फ्रन्ट एन्डको नलेज हुनु पऱ्यो। यसको मतलब यो होइन कि फ्रन्ट पुरै जानु पऱ्यो होइन कि। त्यस्तै गरी डिजिटल मार्केटिङभित्र कन्टेन्ट क्रिएसन छ, ग्राफिक्स डिजाइनिङ पनि एउटा डिजिटल मार्केटिङभित्रै पर्ने एउटा डोमेन हो। यसलाई छुट्टै राख्नुको रिजन भनेको टुल्सहरू जान्नु पऱ्यो, प्रिन्सिपल्सहरू जान्नु पऱ्यो, हरेक कुरा जान्नुपर्छ नि त ग्राफिक डिजाइनिङ गर्नको लागि पनि त। अनि पेड एडभर्टाइजमेन्ट भनेको ads, SEO, SMM, search engine optimization भनेको गुगललाई पैसा नतिरिकन आफ्नो साइटलाई ऱ्याङ्क गराउने भनेको सर्च इन्जिन अप्टिमाइजेसन भयो। एसएमएम भनेको SEM, search engine marketing. Search engine marketing भनेको चाहिँ के हो भन्दाखेरि गुगललाई पैसा तिरेर आफ्नो साइटलाई चाहिँ नम्बर वानमा ऱ्याङ्क गराउनु। जस्तै डिजिटल मार्केटिङ, ओके ल, digital marketing courses in Dubai भनेर हाने, यहाँनिर सुरुमा हेर्नु त एड आइरहेछ नि स्पोन्सर्ड भनेर, यो हो, यो स्पोन्सर्ड भनेको चाहिँ गुगल एड्स भन्छ यसलाई चाहिँ। भनेको we are paying certain amount to Google, जसले गर्दाखेरि चाहिँ हाम्रो गुगल एड्सको थ्रु चाहिँ यो साइट चाहिँ ऱ्याङ्क भएको छ। यो साइट पनि स्पोन्सर्ड हो, यो पनि स्पोन्सर्ड हो। यहाँनिर यो आइआइडी भन्ने जुन आएको छ नि हो, यो चाहिँ एसइओको एक्जाम्पल हो भने, किनकि यो without paying any money search engine अप्टिमाइजेसनको दममा ऱ्याङ्क भइरहेछ। तर यिनीहरू भनेको स्पोन्सर भनेको गुगल एड्स हो, यिनीहरू भनेको गुगल एड्स हो। सर्च इन्जिन मार्केटिङ भन्छ यसलाई चाहिँ, सर्च इन्जिन मार्केटिङ भन्छ। एसइओ भनेको चाहिँ अर्ग्यानिकल्ली ऱ्याङ्क भएको छ होइन, यसको ब्याकएन्डमा मान्छे काम गर्ने मान्छेहरू छ जसले चाहिँ यो साइटलाई गुगलको गाइडलाइन्स अनुसार यसलाई अप्टिमाइज गरेको छ, जसले गर्दा ऱ्याङ्क भएको छ। यिनीहरू भनेको चाहिँ एड्सहरू हो। तपाईँहरूले फेसबुक चलाउँदाखेरि स्पोन्सर भनेर आउँछ नि, त्यो पनि एड्स हो। सजेस्टेड भनेर कुनै कन्टेन्ट आइरहेको छ भने त्यो भनेको चाहिँ अर्ग्यानिकल्ली फेसबुकको एल्गोरिदमले पुस गरेको हो। सजेस्टेड भनेर कुनै पोस्ट आयो भने त्यसमा एकदमै धेरै इन्गेजमेन्ट भइराखेको हुन्छ क्या, त्यो भनेको चाहिँ अर्ग्यानिकल्ली युज भएको। अनि इमेल मार्केटिङ भनेको इमेल टुल युज गरेर चाहिँ आफ्नो अडियन्सलाई चाहिँ मार्केट गर्ने होइन, अलिकति प्रमोट गर्ने, इन्फर्मेटिभ कन्टेन्टहरू दिने, सो आफ्नो अडियन्ससँग एउटा रिलेसन राख्नको लागि अलिकति इमेल मार्केटिङमा चाहिँ अलिकति वान टु वान जस्तो हुन्छ। सो इमेल मार्केटिङ पनि एउटा डिजिटल मार्केटिङको डोमेन हो। वेबसाइट डिजाइनिङ एन्ड डेभलपमेन्ट पनि एउटा भनौँ त सानो डिजिटल मार्केटिङकै उस डोमेन भयो। डेटा एन्ड एनालिटिक्स, यो त एकदमै इम्पोर्टेन्ट कुरा हो होइन, हरेक कुरा डेटामा भर पर्छ डिजिटल मार्केटिङमा। Photography and videography, photography and भिडियोग्राफीलाई पनि किन डिजिटल मार्केटिङभित्र राख्यो भन्दाखेरि जस्तो अब कुनै पनि प्रोडक्टको फोटोग्राफी भइरहेको हुन्छ होइन, अनि कुनै पनि प्रोडक्टको भिडियोजहरू बनाइराख्नु पर्ने हुन्छ। सो यिनीहरू पनि डिजिटल मार्केटिङको डोमेनभित्रै आयो। अब कन्टेन्ट मार्केटिङ भनेको पनि डिजिटल मार्केटिङको डोमेनभित्रै आयो। अब कुनै पनि एउटा कन्टेन्ट छ, त्यो कन्टेन्टलाई चाहिँ प्रमोट गर्नु पर्यो डिफ्रेन्ट डिफ्रेन्ट च्यानल्समा। एउटा ब्लग छ होइन, मानौँ एउटा ब्लग छ, त्यो ब्लग्सलाई वेबसाइटमा हाल्यो होइन, त्यही ब्लग्सलाई अझै मिनिफाई गरेर सोसियल मिडियामा एउटा पोस्ट बनाएर हाल्यो, त्यो ब्लग्सकै पोइन्ट्सहरूलाई चाहिँ भिडियो बनाएर हाल्यो होइन। सो कन्टेन्ट चाहिँ एउटै हो, तर वेबसाइटमा चाहिँ लङ फर्म कन्टेन्ट भयो, 3000 देखि 3500 वर्डको कन्टेन्ट भयो। त्यस्तै गरी सोसियल मिडियामा के भयो, अब त्यो पोस्टको चाहिँ सानसानो हाइलाइट्सहरूलाई चाहिँ लिस्ट गरेर एउटा सर्टेन डिजाइन बनाएर के गर्यो, त्यसलाई फेरि सोसियल मिडियामा पोस्ट गर्यो। अब यही ब्लगमा भनेको कुरालाई चाहिँ अलिकति एट्र्याक्टिभ वेमा चाहिँ अझै इम्पोर्टेन्ट पोइन्टहरूलाई लिस्ट डाउन गरेर युट्युबको लागि भिडियो बन्यो अरे, टप 5 डिजिटल मार्केटिङ कोर्सेस भनेर 5वटा कोर्सलाई एक्सप्लेन गर्यो, यसमा ब्लग लेख्यो, यसमा सोसियल मिडियामा 5वटा लिस्टिकल कन्टेन्ट बनाएर पोस्ट गर्यो। अझै आउँछ यहाँनिर सर्ट्स अथवा reels, here are top 5 digital marketing course, number 1 यो, नम्बर 2 यो, number 3, number 4, number 5, follow for more भनेर। यसरी चाहिँ के भयो, सो एउटै कन्टेन्टलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट वेमा युज गरेर कन्टेन्ट मार्केटिङ भयो कि। सो यस्तो खालको कुरालाई चाहिँ कन्टेन्ट मार्केटिङ भनिन्छ है।
र डिजिटल मार्केटर बन्नको लागि यो सबै कुरा जान्नुपर्छ भन्ने छैन, यो सबै कुरा मलाई 100% आउनुपर्छ भन्ने छैन। यति धेरै फिल्ड्सहरू छ, सबैको नलेजहरू लिनुपर्छ। तर आफूलाई एउटा कुरामा बिस्तारै आफूले पढ्दै गएपछि, सिक्दै गएपछि कुनै कुरा मनपर्ने नमनपर्ने एक्सप्लोर फेजमा हुन्छ नि त। सो तपाईँहरूलाई यो मध्ये कुन चाहिँ मनपर्छ होइन, त्यसपछि गएर त्यसलाई चाहिँ डिप डाउन गर्न सक्नुहुन्छ कि। सो त्यसको लागि चाहिँ आउँछ अब यहाँनिर टी सेप डिजिटल मार्केटर भनेर। टी सेप डिजिटल मार्केटर भनेको के हो? A marketer that has broad knowledge covering a wide range of digital marketing tactics. A marketer जसमा चाहिँ सबैको नलेज छ, wide range of digital marketing डोमेन्सको चाहिँ ओभरअल नलेज छ, but in depth wide in depth knowledge tactics within depth knowledge in one or maybe two specific areas. अब यति मध्ये सबै एक्सप्लोर गर्नुभयो, अब यो दुईवटा कुरामा तपाईँले एक्सपर्टिज गर्न सक्नुहुन्छ अथवा एउटा कुरामा, यो दुईवटा कुरामा गर्न सक्नुभयो अथवा एउटा कुरामा। सो भनेको सबै कुराको सर्फेसले नलेज लियो, यो सबै कुराको सर्फेसले नलेज लियो, कुनै एकमा चाहिँ के हुनुभयो, डिप डाउन भयो कि। यो कन्टेन्ट क्रिएसन, यो ग्राफिक डिजाइनिङ, यो सोसल मिडिया, यो सर्च इन्जिन, यो भिडियोग्राफी, यो फोटोग्राफी, सबैको नलेज भयो। तर अब तपाईँलाई मानव के मन पर्यो, एसइओ मन पर्यो होइन, तपाईँलाई एसइओ मन पर्यो भने चाहिँ तपाईँ के गर्नुहुन्छ, एसइओ सिक्नुहुन्छ। के गर्नुहुन्छ, एसइओमा डिप डाउन गर्नुहुन्छ। तपाईँ एसइओ गर्दै गर्दाखेरि तपाईँलाई ग्राफिक्स चाहिन्छ, तपाईँलाई हरेक कुराको चाहिन्छ भनेको तपाईँसँग सबैको सर्फेस नलेज त भयो नि त होइन। सो यस्तोलाई चाहिँ के भनेको टिप्स हो भनेको यसरी चाहिँ सर्फेसले गयो अनि डिप डाउन भयो। सो यो त टी सेप भयो नि त, यस्तोलाई चाहिँ के भनिदिनु भयो, टी सेप डिजिटल मार्केटिङ। ल लु यो भयो है। Content marketing, email marketing, data analytics, paid advertisement, search engine सबै कुरा जान्नुभयो तपाईँले। अब पेड एडभर्टिजमेन्टभित्र तपाईँलाई Facebook ads, Google ads, Instagram ads, LinkedIn ads etcetera भनेको सबै कुराको नलेज भयो। तर तपाईँले केमा चाहिँ तपाईँ स्पेसलिस्ट बन्नुभयो फेसबुक एड्समा। अब तपाईँले फेसबुक एडमा काम गर्दाखेरि तपाईँलाई कन्टेन्ट चाहिन्छ कि चाहिँदैन? कपी राइटिङको नलेज हुनु पर्यो, डिजाइनको नलेज हुनु पर्यो, सोसल मिडियाको नलेज हुनु पर्यो, इ कमर्सको नलेज हुनु पर्यो होइन। तपाईँ फेसबुक एड रन गर्ने, फेसबुक एड एक्सपर्ट हुँदै गर्दाखेरि तपाईँ ग्राफिक डिजाइनरसँग काम गर्नुहुन्छ। सो तपाईँ अब फेसबुक एडमा चाहिँ एकदमै डिप डाउन भएर जानुभयो, होइन। अब तपाईँ as a Facebook ad expert तपाईँलाई के चाहिन्छ? कपी राइटिङको नलेज चाहिन्छ, ग्राफिक डिजाइनिङको नलेज चाहिन्छ, ग्राफिक डिजाइनिङको नलेज चाहिन्छ। भनेको सबै कुराको नलेज भयो भने चाहिँ तपाईँ सबैसँग राम्रोसँग कम्युनिकेट गरेर काम गर्नको लागि चाहिँ अझै राम्रो बेस्ट हुने भयो क्या। जस्तै गरी एउटा वेब डेभलपमेन्ट भयो होइन, इक्जाम्पल दिएँ, सबैजना IT स्टुडेन्टहरू नै हुनुहुन्छ होला, इक्जाम्पलको लागि दिएँ मैले। त्यसमा तपाईँले फ्रन्ट एन्डको पनि नलेज लिनुभयो, ब्याक एन्डको पनि नलेज लिनुभयो, युआइएक्सको पनि नलेज लिनुभयो, सबै आयो तपाईँलाई। तपाईँ ब्याक एन्डमा नोड जेएसमा काम गर्नुभयो, तपाईँ योसँग पनि कम्युनिकेट गर्नुपर्ने सक्नुहुन्छ, योसँग पनि कम्युनिकेट गर्न सक्नुपर्ने हुन्छ। उस्तै पऱ्यो भने सफ्टवेयर एसुरेन्स अथवा क्वालिटी एसुरेन्स क्युएको पनि हल्का नलेज लिनुभयो भने के हुन्छ, तपाईँ योसँग पनि कम्युनिकेट गर्न सक्नुहुन्छ। भन्न खोजेको तपाईँले यो पनि पुरै आउनुपर्छ, यो पनि आउनुपर्छ, यो पनि आउनुपर्छ, तँलाई यो 100% आउनुपर्छ भन्ने होइन। तपाईँले यो 2% थाहा छ, यो पनि 2% थाहा छ, भनौँ जस्ट बेसिक नलेज छ तपाईँ, तर तपाईँ ब्याक एन्डमा खतरा हुनुहुन्छ। भन्न खोजेको तपाईँसँग सबै कुराको नलेज छ, एभ्रिथिङको नलेज छ, तर तपाईँ सबै मात्रै एउटा कुरामा स्पेसलाइजेसन गर्नुभयो। तपाईँ योसँग पनि कुरा गर्नु पर्यो, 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 काम गर्ने बेलामा योसँग पनि कुरा गर्नु पर्यो, योसँग पनि कुरा गर्नु पर्यो, भनेको सबैसँग कुरा गर्न मिल्यो नि त। यसरी चाहिँ के भनेको T shape digital marketer, T shape web developer होइन, टी सेप XYZ, T shape यो जे पनि हुनसक्यो कि सर्टेन कुराको चाहिँ नलेज हुनु पर्यो है। ल ओके, सुत्नु त भएको छैन नि। ओके हेलो हेलो, बुझ्नुभयो? कुनै पनि एउटा कुरा सिक्दाखेरि चाहिँ एकदमै के कुरा बुझ्नु भएन, नो भन्नुभयो। टी सेप डिजिटल मार्केटर भनेको बुझ्नु भएन? टी सेप डिजिटल मार्केटर भनेको चाहिँ कुनै पनि कुराको चाहिँ एउटा सर्फेसले पाँचवटा कुरा छ मानौँ, पाँचवटा कुरामध्ये चारवटा कुराको चाहिँ सर्फेसली नलेज लिनुहुन्छ, एउटा कुराको चाहिँ डिप डाउन लिनु। ओके, सुतेको छैन भनेको होला। ए ल ठिक छ। Will we get recorded video of this? Yes, I am recording. Record भइरहेको छ, 59 मिनट्स भइसक्यो। अब अडियो सडियो पनि राम्रै आयो होला, मैले रेकर्ड गरिरहेको छु, गरिरहेको हुन्थेँ होइन, होप अडियो ग्लिच नहोस्।
मेरो रेकर्डरले राम्रै काम गरोस् भन्ने एक्सपेक्टेसन चाहिँ छ होइन। अब how to start digital marketing, learning digital marketing, यो पनि कुरा आइसकेको छ। Start with personal branding or niche blog. अब मैले तपाईँलाई सिकाएँ होइन, अब भोलि सोसियल मिडिया भन्छु, तपाईँलाई मैले पेज क्रिएट गर्न लगाउँछु, सोसियल मिडिया पेज बनाउनुहोस् हजुर भन्दै भन्छु होइन, सोसियल मिडिया पेज बनाउनुहोस् भनेर भन्छु। होइन। अब तपाईँलाई मैले के गर्छु, सोसियल मिडिया पेज बनाउनु भनेर भन्छु। त्यसपछि गएर तपाईँले सोसियल मिडिया पेज बनाउनु पर्यो। सोसियल मिडिया पेजको लागि लोगो क्रिएट गर्नु भन्छु, तपाईँले लोगो बनाउनु पर्यो। त्यसपछि गएर सोसियल मिडियामा कन्टेन्ट हाल्नु भन्छु, तपाईँले कन्टेन्ट हाल्नु पर्यो होइन। अनि त्यसपछि गएर तपाईँले सोसियल मिडिया पेजले कसरी काम गर्छ, कन्टेन्ट कसरी हाल्ने भनेर बिस्तारै सिक्नुहुन्छ। अब मैले यो पेज बनाएको आफूले सिक्दाखेरि लर्न डिएम विथ विशाल भनेर बनाएँ होइन, यो पेज बनाएँ, मैले डिजिटल मार्केटिङ सिक्दै थिएँ। अब मैले यहाँनिर यो लोगो बनाउनु सिकेँ होइन, यहाँनिर मैले नामहरू कसरी दिने, अनि यो बायो कसरी लेख्ने होइन, यो बायो कसरी लेख्ने, अनि त्यसपछि गएर कन्टेन्टहरू बनाउनु सिकेँ, डिजाइन गर्नु सिकेँ, डिजिटल मार्केटिङ भनेको के हो भनेर सबै कुराहरू लेख्न थालेँ। अनि त्यसपछि गएर यहाँ 50वटा फलोवर्स भएको मलाई थाहा पनि भएन। त्यसपछि म बिजी हुन थालेँ, काम गर्न थालेँ, इन्टर्नसिपहरू गर्न थालेँ। त्यसपछि गएर मैले यहाँनिर कन्टेन्ट हाल्न छोडेँ 2023देखि होइन। सो इनिसियल फेजमा चाहिँ आफूले सिक्नु पऱ्यो, गर्नु पऱ्यो होइन। त्यसपछि गएर अर्को पनि यहाँनिर छ लर्न एसइओ विथ विशाल। अब यो पनि मैले एसइओ सिक्दाखेरि गराएको पेज हो, जहाँ चाहिँ मैले एसइओको बारेमा कन्टेन्टहरू हाल्न थालेँ। जे पढेँ त्यही, जे सिक्थेँ त्यही लेखेर हाल्थेँ। सो लोगो बनाउन सिकेँ, हरेक कुरा जान्दै जान्दै गएँ। अब मैले कोड गर्ने, अब कोडिङ गर्ने बेलामा एउटा पेज बनाएँ विशाल कोड्स भनेर, 4वटा पोस्ट हालेँ। अब त्यसपछि गएर टाइम मिलेन अथवा के भयो, सोसियल मिडियालाई कन्टेन्टहरू बनाउनको लागि। सो यसरी चाहिँ आफूलाई जे आउँछ त्यही कुराहरू पनि सेयर गर्दा भयो कि। अब मैले यहाँनिर what is programming होइन, what is coding भनेर सिकाइरहेको छु। यो बेलामा के भयो, अब यो डिजाइन बनाउन आयो मलाई, यो क्यानभामा लेख्न आयो, राइटिङ गर्नु पर्यो, हरेक कुराहरू सिक्दै गयो। सो के गर्ने भन्दा पनि अब आफूलाई जे आउँछ त्यही कुराहरू चाहिँ गर्दै जानु पर्यो है। सो यो भनेको चाहिँ अब आज चाहिँ मैले तपाईँलाई केही पनि बनाउन दिँदिनँ भनेको start with personal branding or niche blog, यो पनि एउटा सोसियल मिडियाको ब्लग पेज जस्तै भयो कि। यसमा अब कुनै एउटा सर्टेन कुराको मात्र के भनेको नलेज दिइरहेको छु कि मैले। अब यो गर्दाखेरि के भनेको कन्टेन्ट क्रिएसनको रिसर्च, राइटिङ, डिजाइनिङ, पोस्टिङ सबै कुरा आउने भयो नि त होइन, सबै कुरा आउने भयो नि त। अब कतिपय कामहरू गर्दै गर्दै छोडिँदै छोडिँदै गयो र सिक्ने बेलामा इनिसियल्ली यो डिजाइनहरू बनाउने, हरेक कुराहरू what is marketing, इन्टरनेटमा के हो, यो सब जे कुरा पढ्यो त्यही कुराहरू सिकाउँदै जाँदाखेरि के हुन्छ, एउटा पेजमा कन्टेन्टहरू कसरी स्ट्रक्चर गर्ने, हरेक कुराहरू चाहिँ सिकिँदै गइन्छ। सो तपाईँहरूलाई पनि के कसैलाई केही हुनुहुन्छ, तपाईँ डेभलपर हुनुहुन्छ, मानौँ तपाईँ वेब डेभलपर हुनुहुन्छ, तपाईँसँग वेबसाइट डेभलपमेन्टको नलेज छ नि, त्यही कुरा सेयर गर्नु कि। अब एउटा पेज खोलेर मैले कोडिङ सिक्ने बेलामा विशाल कोर्स भनेर खोलेर मैले यहाँ कोडिङ हालिरहेको छु, के हो कोडिङ भनेर लेखिरहेको छु भने तपाईँ वेब डेभलपमेन्टको नलेज दिनु अथवा कोही युआई युएक्स डिजाइन हुन्छ त्यही दिनु होइन, जे आउँछ त्यही दिनु कन्टेन्ट क्रिएसनको लागि कि। अनि अब यति मात्र नभएर सो मैले चाहिँ अहिले चाहिँ एज एन कम्प्युटर टिचर काम गरिरहेको छु। मैले क्लास 10को कन्टेन्ट हालिरहेको छु कि मैले क्लास 10को कन्टेन्ट पढाइरहेको छु। अब यो पढाउने बेलामा मलाई भिडियो क्रिएसन, भिडियो कसरी बनाउने होइन, अनि त्यसपछि गएर बोल्ने, कन्टेन्ट रेडी गर्नु पर्यो, भिडियो एडिट गर्नु पर्यो, भिडियो पोस्ट गर्नु पर्यो, थम्बनेल बनाउनु पर्यो। यति गरेपछि मैले युट्युबको सबै कुरा सिकेँ क्या, युट्युब एसइओदेखि लिएर युट्युबको एनालिटिक्सहरूदेखि लिएर एभ्रिथिङ होइन। युट्युबमा लाइभधरि गएर मैले टिच गरिरहेको हुन्थेँ क्लास 10को एसइओ आउनुभन्दा अगाडि। सो मैले एज एन IT teacher भएर काम गर्दै गर्दाखेरि I'm making content के, म सिकिरहेको छु कि डिजिटल मार्केटिङ अझै पनि होइन। सो तपाईँहरूलाई जे आउँछ त्यही गर्दा पनि भयो। अब हुँदा हुँदा अरू केही नभएर मैले आफ्नै विशाल रिजाल कम्प्युटर साइन्स टिचर भनेर आफूले आफूलाई ऱ्याङ्क गराइसकेँ। Computer science teacher near me भनेर हान्यो भने म आफै ऱ्याङ्क हुन्छु यहाँनिर होइन। So as an computer science teacher भनेर मैले गुगल बिजनेस प्रोफाइल बनाइरहेको छु अब यहाँनिर। So what you are doing होइन, त्यसलाई जे गर्दा पनि जसरी पनि सिक्दा भयो कि। मैले एज एन टिचिङ गर्दा गर्दै पनि म कन्टेन्ट क्रिएसन, डिजिटल मार्केटिङ म सिकिरहेको छु कि होइन। मैले आफूले आफूले कम्प्युटर टिचर भनेर यहाँनिर लोकल एसइओमा ऱ्याङ्क गरिरहेको छु, म युट्युब च्यानलमा यसरी गरिरहेको छु। इभन अब मेरो फेसबुकै हेर्नुहुन्छ भने पनि म धेरै जसो कन्टेन्टहरू फेसबुकमा हेर्नुहुन्छ भने म धेरै जसो कन्टेन्टहरू म एजुकेसनको बारेमा हालेर आउँछु, कहिले डिजिटल मार्केटिङको बारेमा हालेर आउँछु। सो भनेको यसरी आफूले आफूलाई पनि गर्न मिल्छ है। पछि कामै गर्नुपर्छ अथवा उसै गर्नुपर्छ भन्ने चाहिँ हुँदैन भन्ने चाहिँ मैले बुझेँ। तपाईँहरूले पनि त्यसरी नै सुरु गर्न सक्नुहुन्छ। इनिसियली सुरु गर्नको लागि चाहिँ यसरी पनि सुरु गर्नुहुन्छ भनेर मैले तपाईँहरूलाई देखाएको मात्र हो। As a project start blog है, ब्लग पनि गर्न मिल्यो। मेरो आफ्नै अब साइटहरू, अब आफ्नै साइट बनाएर मैले भोलि .com.np कसरी लिने भनेर आफ्नै साइट बनाएर पनि सिक्न मिल्यो होइन, एसइओ सिक्ने बेलामा इजिली। सो तपाईँहरूले पनि यो इजिली बनाउन सक्नुहुन्छ। यो मैले सबैभन्दा सुरुमा सिक्ने बेलामा बनाएको वेबसाइट हो। मैले त्यसपछि सिकेपछि एउटा उससम्म पुगेपछि चाहिँ मैले केही पनि गरेको छैन होला यो साइटमा। 6-7 महिना कति महिना भयो यसमा मैले एउटा पनि कन्टेन्ट हालेको छैन होला होइन। सो आफैले जे जान्नुभएको छ त्यहाँबाट सुरु गर्दा हुन्छ होइन। So this blog will help you learn digital marketing on your own and prove your expertise भनेको अब यो साइटले गर्दाखेरि चाहिँ तपाईँले हरेक कुरा सिक्नुहुन्छ कि अब कन्टेन्ट लेख्नु पऱ्यो, हरेक कुरा होइन, सबै कुराहरू लेख्नु पऱ्यो नि त, यो डिजाइन्सहरू बनाउनु पऱ्यो, वेबसाइटले कसरी पर्फर्म गर्छ हरेक कुरा थाहा हुन्छ कि यसरी चाहिँ गर्न मिल्यो होइन। You can also start a social media page, drive followers and engagement होइन। सोसल मिडिया पेज क्रिएट गरेर फलोवर्स र इन्गेजमेन्टहरू पनि ड्राइभ गर्न सक्नुहुने भयो। तपाईँले जे जान्नुभएको छ त्यही कुरालाई सेयर गर्न पाउने भयो होइन। सो यसरी चाहिँ सिक्नको लागि चाहिँ हेल्प हुने भयो। र मैले जसरी सिकिरहेको छु त्यसरी नै सिकाइरहेको छु। मैले यो गरेँ त्यो गरेँ होइन कि मैले यो गरेको थिएँ है भनेर मैले सोसियल मिडिया देखाएँ, युट्युब देखाएँ, वेबसाइट देखाएँ। सो यसरी नै सिक्ने हो होइन। What to expect from this workshop. अब यो वर्कसपबाट चाहिँ तपाईँहरूले के एक्सपेक्ट गर्ने त्योभन्दा अगाडि एकचोटि फेरि सुत्नु भएको छ कि भएको छैन एकचोटि चेक गरौँ है। ओके, डब्लुपी वर्डप्रेसबाट पनि यदि गर्ने हो भने त्यहाँबाट नै हुन्छ। त्यो वर्डप्रेसबाट होइन, ब्लगरबाट हो। मैले सुरुमा ब्लगर सिकाएको थिएँ, ब्लगरबाट गरे हो। Yes, how to get a domain .com.np त मैले यही सिकाउने हो भोलि। डोमेन भनेको के हो, होस्टिङ भनेको के हो, अनि .com.np domain कसरी लिने भनेर सिकाउँछु। तपाईँहरूलाई लिन लगाउँछु, रजिस्टर गर्नु होला है। मेरो त दुई तिनवटा .com.np domain छ। सो तपाईँहरूले यो बुझ्नुभयो लाइक के अरे कसरी चाहिँ सुरु गर्न सकिन्छ होइन, टिसेप भनेको के हो र कसरी चाहिँ सुरु गर्न सकिन्छ भनेर बुझ्नु हो। अलरेडी उयो यति भएको भए राम्रो। ओके, एउटा क्वेसन सोधेको थियो, तपाईँहरूमध्ये को को चाहिँ वेबसाइट डेभलपमेन्ट गर्नुहुन्छ? कोही IT ब्याकग्राउन्डभन्दा बाहिरको मान्छे हुनुहुन्छ यहाँ? एनी वान आइटीभन्दा बाहिर हुनुहुन्न भने चाहिँ के लेख्नु भएन, यदि हुनुहुन्न भने हुनुहुन्छ भने चाहिँ म छु भनेर लेख्नु। अब आइटीभित्र, अब सबैजना आइटीभित्र हुनुहुन्छ, को कसले चाहिँ वेबसाइट डेभलपमेन्ट गर्नुहुन्छ एउटा एक्जाम्पल, अथवा गर्नुहुने मान्छेहरूले कोही हुनुहुन्छ वेबसाइट डेभलपमेन्ट गर्ने? Okay, nice. अब तपाईँले वेबसाइट डेभलपमेन्ट गर्नुहुने भयो, तपाईँसँग वेबसाइट डेभलपमेन्टको नलेज छ होइन, देव विथ सन्देश भनेर एउटा सोसियल मिडिया पेज स्टार्ट गर्न सक्नुहुन्छ, लोगो बनाउनु, तपाईँसँग भएको what is website, what is web page, sometimes WordPress, okay fine. वर्डप्रेसको बारेमा नलेज दिन मिलेन भने अब तपाईँले वर्डप्रेस भनेको के हो, वर्डप्रेसमा एसइओ कसरी गर्ने, त्यो नलेजहरू सेयर गर्न मिल्यो नि त। जसले गर्दाखेरि तपाईँको अनलाइन प्रेजेन्स राम्रो हुने भयो, तपाईँले आफैले आफूलाई भोलि गएर जब पाउनको लागि हेल्प हुने भयो कि वेबसाइट डेभलपमेन्टमा जब पाउनु गर्नको लागि कि तपाईँले आफ्नो पर्सनल ब्रान्डिङ क्रिएट गर्नुभयो नि त। ओके, अब चाहिँ हाम्रो लास्टै कुरा बाँकी छ होला, 10-11 भयो। हुन त हामीले 9:15 सुरु गरे हो सेसन, मैले सुरु गरेपछि टाइम सुरु हुन्छ है, अगाडिको चाहिँ इन्ट्रोडक्सन मात्र हो। मैले जति बेला what is digital marketing भनेर भने त्यो टाइमदेखि चाहिँ बल्ल काउन्ट हुन्छ। Okay, what to expect from this workshop, तपाईँहरूको के एक्सपेक्टेसन छ त्यो पहिला सुनौँ न ल। तपाईँहरूको एक्सपेक्टेसन के छ? मैले त्यहाँनिर थोरै एक्सपेक्टेसनहरू के एक्सपेक्ट गर्ने यो वर्कसप 8 दिनको वर्कसपबाट भनेर मैले लेखाएको छु। सो तपाईँहरूको एक्सपेक्टेसन चाहिँ के छ? सिलेबसहरू तपाईँहरूले हेर्नुभयो कि नै? हाम्रो इमेलमा सिलेबस गएको थियो कि नै? ओके, त्यसो भए तपाईँहरूले सिलेबस हेरेर के के एक्सपेक्ट गर्नुभयो होइन? के छ डिजिटल मार्केटिङको बारेमा बुझ्छु मात्र हो कि अलिअलि जे जे गराउनुहुन्छ जे जे भन्नुहुन्छ त्यो चाहिँ म यसो एक घन्टा चाहिँ टाइम निकालेर पढ्छु, गर्छु, ट्राई गर्छु भन्ने कन्सेप्टमा चाहिँ तपाईँहरू आउनु भएको छ कि छैन एकचोटि चेक गर्नु पऱ्यो। पब्लिक इन्गेजमेन्ट कसरी बढाउने, Public engagement, social media engagement भन्नुभएको, like share comment. Public engagement कसरी बढाउने? तपाईँहरूसँग भइराखेको पनि त मेरो पब्लिक इन्गेजमेन्ट हो नि। पब्लिक इन्गेजमेन्ट बढाउनको लागि यदि सोसियल मिडियामा हो भने अलिकति राम्रो डिजाइन्सहरू बनाउने, अलिकति क्याची हेडलाइन्सहरू लेख्ने, अलिकति सेयरेबल र इन्गेजमेन्ट गर्न मिल्ने टाइपको कन्टेन्ट बनाउने। इन्फर्मेटिभ कन्टेन्टमा खासै इन्गेजमेन्ट आउँदैन, तर यदि त्यही मिम कन्टेन्ट हुन्छ भने धेरै इन्गेजमेन्ट आउँछ, धेरै सेयर हुन्छ। अलिकति हुन्छ नि, थोरै अलिकति डिफ्रेन्ट कन्टेन्ट भयो भने चाहिँ मान्छेहरूले इन्गेजमेन्ट गर्छन् है। भनेको सोझो औँलाले घिउ आउँदैन भने जस्तै कि अलिकति दिमाग टेढो। मैले अघि नै भने नि, त्यही अलिकति क्याची हेडलाइन्सहरू लेख्ने, अलिकति माथि क्याप्सनहरू लेख्दाखेरि होइन, त्यो वेमा गयो भने चाहिँ अलिकति इन्गेजमेन्ट बढ्छ। अलिकति राम्रो डिजाइन्सहरू बनाउने, माथिको टपको दुईवटा लाइन चाहिँ अलिकति उस लेख्ने, डिजाइन्सहरू पनि अझै अलिकति फनी टाइपको अथवा केही प्ले गर्न मिल्छ भने त्यसमा, अथवा डिजाइनभित्र लेखेको वर्ड्सहरूबाट केही गर्न मिल्छ भने त्यसमा अलिकति खेल्ने, अलिकति क्रिएटिभ हुने, अलिकति इन्गेजमेन्ट बढाउने खालको कन्टेन्ट। इन्गेजमेन्ट कन्टेन्ट छुट्टै हुन्छ, एजुकेसनल कन्टेन्ट छुट्टै हुन्छ होइन, प्रमोसनल कन्टेन्ट भनेको छुट्टै हुन्छ। सो कन्टेन्टकै टाइप हुन्छ जसमा कुनै एउटा एक्सवाइजेड कन्टेन्ट छ, त्यो कन्टेन्टबाट चाहिँ म इन्फर्मेसन मात्र दिन्छु, अर्को एक्सवाइजेड कन्टेन्ट छ जसबाट चाहिँ म इन्गेजमेन्ट लिएर आउँछु। अब मिक्सचर हुन्छ क्या। बेसिकल्ली इन्गेजमेन्ट कन्टेन्टको लागि मिम अथवा अलिकति थोरै केही गऱ्यो भने इन्गेजमेन्ट कन्टेन्ट हुन्छ। अलिकति रिसर्च गर्नु न है, इन्गेजमेन्ट कन्टेन्ट भनेको कस्तो हुन्छ अनि इन्फर्मेटिभ कन्टेन्ट भनेको कस्तो हुन्छ भनेर। ल ओके, टाइप्स हुन्छ कि यहाँनिर कहाँ कहाँ हुन्छ भन्नु। यसमा त ब्लग्स कन्टेन्ट, इन्फोग्राफिक्स, भिडियो, ठ्याक्कै यहाँनिर पनि भेटिएन, तर टाइप्सहरू चाहिँ यो भनेको अर्कै खालको कन्टेन्ट भयो। तर कन्टेन्टलाई पनि डिप डाउन गर्ने हो भने अझै यसको हुन्छ नि सोसियल मिडियामा अलिकति बढी इन्फर्मेटिभ कन्टेन्टहरू चाहिँ ठिक्क ठिक्क हाल्ने, एक्स्ट्रा चाहिँ अलिकति इन्गेजमेन्ट टाइपको अलिकति फनी टाइपको कन्टेन्टहरू हाल्यो भने चाहिँ अझै राम्रो हुन्छ। इन्फर्मेटिभ कन्टेन्टले चाहिँ अथोरिटी बिल्ड गर्छ होइन, एकदमै अथोरिटी बिल्ड गर्छ। यो मान्छे चाहिँ यो कुरामा चाहिँ खतरा छ है भनेर अथोरिटी बिल्ड गर्छ। अनि त्यो कन्टेन्ट जतिको अथोरिटी, त्यो कन्टेन्टको जतिको वेटेज चाहिँ हुँदैन। त्यसमा चाहिँ इन्फर्मेटिभ कन्टेन्ट 50 जनाले हेर्नु र अरू कुनै कन्टेन्ट चाहिँ एक्स्ट्रा चाहिँ जुन फनी मिम यताउता त्यो चाहिँ 500 जनाले हेर्नु बराबर हो। इन्फर्मेटिभ कन्टेन्टले चाहिँ त्यति धेरै अथोरिटी बिल्ड गरिदिन्छ कि कुनै पनि एउटा टपिकमा होइन। Okay, get idea about digital marketing. So digital मार्केटिङको बारेमा चाहिँ तपाईँहरूले आइडिया पाउनुहुन्छ। आज अहिलेसम्म के कति पाउनुभयो होइन, त्यो तपाईँहरूलाई थाहा होला होइन, के कति पाउनुभयो। तर अझै पनि मैले तपाईँहरूलाई एसाइनमेन्ट दिनेवाला छु, यो ब्लग्सहरू चाहिँ गएर पढ्नु अनि यहाँबाट चाहिँ कोर्स गर्न थाल्नु है। 7-8 दिन, 8 दिन टाइम दिनुभयो भने गुगल डिजिटल ग्यारेजको सर्टिफिकेट 40,000 40 आवर्सको कोर्स छ। दिनको अलिअलि टाइम निकालेर गऱ्यो भने पनि 10-15 दिनको त सर्टिफिकेसन गरियो नि त होइन। सो डेडिकेटेडली गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। Learn to create your own website, ब्लगरबाट बनाउन सिकाउँछु। अभियसली सबैसँग वर्डप्रेसको डोमेन होस्टिङ हुन्छ भन्ने हुँदैन है। डोमेन भनेको के हो, होस्टिङ भनेको के हो, कसरी .com .np लिने भनेर त्यो म सिकाउँछु। पब्लिस your first blog भनेको एउटा साइट बनाउन लगाएर तपाईँहरूलाई एउटा सिम्पल ब्लगको आर्किटेक्चर भनेर टाइटल, हेडिङ्सहरू भनेको के हो, बुलेट पोइन्ट्सहरू भनेको के हो, सिम्पली अनि अलिकति राइटिङको नलेज दिएर एउटा ब्लग चाहिँ पब्लिस गर्न लगाउँछु होइन। Learn to design without Photoshop skills भनेको डिजाइन गर्नको लागि फोटोसपै आउनुपर्छ भन्ने छैन, क्यानभाबाट इजिली डिजाइन गर्न सकिन्छ। तपाईँहरूले क्यानभाबाट डिजाइन बनाउन लगाउँछु मैले, अनि के कसरी गर्ने भनेर एक्जाम्पल्सहरू देखाउँछु होइन। Learn the basics of SEO, search engine अप्टिमाइजेसनको बेसिक्सहरू भन्छु, सिकाउँछु। Learn the basic of SMO, SMO भनेको चाहिँ सोसल मिडिया अप्टिमाइजेसन। अलिकति देखाइहालेँ है त, देखाउन मिल्ने कुरा देखाइहालौँ। जस्तो सोसल मिडिया अप्टिमाइजेसन भनेको चाहिँ जस्तो लोगो होइन, नेम कसरी राख्ने होइन, यो नेम यो युजर नेम कसरी राख्ने होइन, यो युआरएलमा युजर नेम कसरी राख्ने, लोगो कसरी बनाउने राख्ने होइन, यो हेडिङ्सहरू कसरी लेख्ने, बायोहरू कसरी लेख्ने, अनि यो सोसल मिडियाको अप्टिमाइजेसन। एक्चुअली मान्छे मेरो यो पेजमा ल्यान्ड भयो, सर्लक्क के देख्छ त यसले, कन्टेन्टमा जाँदैन त, सिर्फ लोगो, नेम, यो कुराहरू देख्छ नि त, यो कन्टेन्टलाई कसरी अर्गनाइज गरेर राखेको छ यो कुराहरू देख्छ। सो बेसिकली यो चाहिँ सोसियल मिडिया अप्टिमाइजेसन भयो क्या। अनि त्यसपछि गएर क्याप्सनहरू कसरी लेख्ने होइन, यो क्याप्सनहरू कसरी लेख्ने, हरेक कुरालाई यसरी मिलाउन मिल्यो नि त, यसरी कसरी आर्किटेक्ट गर्ने होइन। सो यिनीहरू भनेको सोसियल मिडिया अप्टिमाइजेसन भयो। अझ यसमा किवर्ड्सहरू कसरी हाल्ने, डिजिटल मार्केटिङको बारेमा भनेको छ भने किवर्ड्सहरू अलिअलि हाल्ने, किवर्ड ह्यासट्यागहरू मिलाएर राख्ने होइन। सो बेसिकली यस्तो खालको कुराहरू चाहिँ यिनीहरूको चाहिँ सर र यस्तो कुराहरू चाहिँ सोसियल मिडिया अप्टिमाइजेसनमा चाहिँ सिकाउँछु अथवा सर र एक्सप्लेन गर्छु भन्छु। त्यो भनेको त्यो भयो। सोसियल मिडिया मार्केटिङ भनेको चाहिँ अभियसली सोसियल मिडियाबाट कसरी मार्केटिङहरू गर्न सकिन्छ, सोसियल मिडिया कन्टेन्ट क्रिएसनहरू भनेको के हो होइन, त्यो कुराहरूको बारेमा डिस्कस हुन्छ। Learn the use of AI for digital marketing purpose, एआईको use कसरी गर्ने भनेर त्यो कुराहरूको बारेमा हामीले एक्सप्लेन गर्छौँ है। बेसिकली च्याट जिपिटी मात्र नभएर धेरै एआई टुल्सहरू छ जसले चाहिँ हाम्रो डे टु डे लाइफलाई चाहिँ एकदमै धेरै इजी बनाइराखेको हुन्छ। र च्याट जिपिटी मैले पनि एकदमै म्यासिभ वेमा युज गरिरहेको छु र अझ अहिले इभेन्टकै लागि भनेर मैले 2-4 दिनदेखि एआईलाई नै एक्सप्लोर गरिरहेको छु कि हुन्छ नि। जस्तो अब यो एआई युज गरेर गुगल बिजनेस प्रोफाइललाई म यहाँनिर अप्टिमाइज गरिरहेको छु होइन, एसइओ अप्टिमाइजेसनहरू हरेक कुराहरू, इन्टरनेट मार्केटिङ हरेक कुराहरू चाहिँ म यहाँ ब्लगको आर्किटेक्चरहरू क्रिएट गरिरहेको हुन्छु होइन, ग्रामरहरू चेक गरेर हुन्छु अथवा केही कुराहरू चाहियो भने म यहाँ सोधिरहेको हुन्छु कि केही कुराको टाइटल चाहियो, हेडिङ चाहियो होइन, हरेक कुराहरू चाहिँ म यहाँ हेरिराखेको हुन्छु। जस्तो AI content ranks in Google or not यताउता। सो एभ्री डे चाहिँ मैले चाहिँ कन्टेन्ट गाइड हरेक कुराहरू चाहिँ म यहाँ आइडियाजहरू चाहिँ एकदमै लिइराखेको हुन्छु। सो प्रोम्प्टहरू कसरी लेख्ने होइन, जति गार्बेज इन गार्बेज आउट भन्छ नि, कम्प्युटरलाई राम्रो इनपुट दियो भने राम्रो आउटपुट दिन्छ, गार्बेज इन भयो भने गार्बेजै बाहिर आउँछ, गार्बेज राम्रो कन्टेन्ट दियो भने राम्रै कन्टेन्ट बाहिर आउँछ। भनेको चाहिँ अझ रेडिमेड प्रोम्प्टहरूलाई कसरी युज गर्ने अथवा कुनै पनि कुरा सोध्नु पऱ्यो भने चाहिँ डिटेल वेमा सोध्नु पऱ्यो। What is digital marketing भनेर सोध्यो भने एआईले यति एन्सर दिन्छ, what is digital marketing यताउता यता फ्याक्ट्स एन्ड फिगर, यसको डोमेन्सहरू के के हो, यसरी एक्सप्लेन गरेर भनेर अलिकति लामो प्रोम्प्ट लेख्यो भने चाहिँ त्यही अनुसारको आउटपुट आउने भयो कि होइन। सो यस्तो कुराहरू चाहिँ म गरिरहेको छु होइन। कसरी चाहिँ I'm a digital marketer who is willing to make my career in digital marketing self भने यो मैले लेखेको प्रम्प्ट हो। सो अब मैले यति लेखेपछि यसले चाहिँ यसरी चाहिँ जेनेरेट गरेर दिनुभयो कि आउटपुट। सो प्रोम्प्टहरू कसरी लेख्ने, प्रोम्प्ट इन्जिनियरिङ भनेर पनि हुन्छ होइन, यसलाई एकचोटि एउटा कोर्स गराएको थिएँ। सो राम्रो प्रोम्प्टहरू कसरी लेख्ने भनेर त्यो कुराहरू पनि म तपाईँलाई डिजिटल मार्केटिङ स्ट्राटेजीहरू के कसरी बनाउने होइन, सो वेबसाइट अप्टिमाइजेसन हरेक कुराहरू चाहिँ म यहाँनिर एक्सप्लोर गरिराखेको हुन्छु। सो च्याट जिपिटी चाहिँ वान अफ the example मात्र भयो, धेरै एआई टुल्सहरू छ जसले हाम्रो डे टु डे लाइफमा चाहिँ काम गर्नको लागि एकदमै धेरै हेल्प गरेर हुन्छ। सो अलिकति कसरी युज गर्ने, कसरी एक्सप्लोर गर्ने, डिजिटल मार्केटिङ मात्र नभएर आफ्नो डे टु डे लाइफमा पनि कसरी चाहिँ त्यो एआई टुल्सहरू युज गरेर आफ्नो कामहरूलाई कसरी इजी बनाउने भनेर some overview of analytics. So होइन, वेबसाइटको पर्फर्मेन्सहरूदेखि लिएर सोसियल मिडियाको पर्फर्मेन्सहरू, एनालिटिक्स कसरी हेर्ने, एनालिटिक्स भनेको के हो भने त्यो कुराहरूको चाहिँ मैले सर ओभरभ्यू दिन्छु। सो यो कोर्सबाट चाहिँ तपाईँहरूले यति एक्सपेक्ट गर्न सक्नुभयो यो वर्कसपबाट। र बाँकी भनेको चाहिँ अब हाम्रो भोलि भेट भनेको भोलि बिहान के अरे भोलि बेलुका 9 बजी हुनेछ। सो एसाइनमेन्ट स्क्रिनसट गर्न मिल्छ भने गर्नु है। निल पटेलको what is digital marketing भन्ने ब्लग पढ्नु पऱ्यो तपाईँहरूले। हबस्पोटको online marketing the who what why and how of digital marketing यो पढ्नु पऱ्यो। सेमरसको डिजिटल मार्केटिङ भन्ने यो तिनवटा ब्लग चाहिँ तपाईँहरूले पढ्नु पऱ्यो एसाइनमेन्ट भनेको। अनि कोर्सेस भनेको गुगलको fundamental of digital marketing highly recommended है। अनि हबस्पोटको digital marketing course get certified in digital marketing यो भनेको चाहिँ के भयो, एकदमै हाइली रिकमेन्डेड कोर्सेस भयो। सो तपाईँहरूको एसाइनमेन्ट भनेको यो तिनवटा चाहिँ तपाईँहरूले पढिहाल्नु पऱ्यो। अब अहिले त राति भयो, भोलि गएर पढिहाल्नु पऱ्यो। अनि अर्को भनेको चाहिँ गुगलको चाहिँ 40 आवरको कोर्स छ है, यो 40 आवर्सको कोर्स छ। भन्न खोजेको तपाईँहरूले आजै दिएको एसाइनमेन्ट भोलि 40 घन्टा त पढेर भ्याउनु नि त। सो अब यो कोर्सहरूलाई गर्न थाल्नु पऱ्यो कि भोलिदेखि नै यो कोर्सहरूलाई गर्न थाल्नु पऱ्यो। भोलि चाहिँ I think बिदा छ, होलिडे, पब्लिक होलिडे, कसैको पनि कलेज छैन होला, अथवा म पनि दिउँसो फ्री नै हुन्छु। हाम्रो केही ग्रुपहरू केही छैन। जस्तो अब यो एसाइनमेन्ट पेस्ट गरिदिनु हुन्थ्यो मैले होइन, कपी पेस्ट, अनि त्यसपछि गएर तपाईँहरू चाहिँ सर्च गरेर पढ्नुहुन्थ्यो। अनि हबस्पोटको पनि यो कोर्स गर्नु पऱ्यो। यो पनि यो चाहिँ धेरैको छैन, समथिङ 4 कति छ, 4, 5, 6 आवर्सको छ है।
यो पनि गर्नु पऱ्यो भनेको। अब मैले डिजिटल मार्केटिङ 7 डेजको गराउँदाखेरि मैले तपाईँहरूलाई यदि मैले गुगलको सर्टिफिकेसन गर्नको लागि कसैले गर्यो अथवा यो मोटिभेट गर्यो भने काहीँ न काहीँ म सफल भयो जस्तो फिल हुन्छ क्या। भनेको तपाईँहरूले चाहिँ गर्नु पऱ्यो, दिनको 2-2 घन्टा दिनुभयो भने पनि गुगलको फन्डामेन्टल अफ कोर्स चाहिँ केही टाइममा चाहिँ भ्याउनुहुन्छ, कुनै दिन 2 घन्टा, कुनै दिन कति पढ्नुहुन्छ नि। सो यो कुराहरू गर्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ एकदमै राम्रोसँग 15 देखि 20 दिनमा चाहिँ डिजिटल मार्केटिङको ओभरअल कुराहरू चाहिँ बुझ्नुहुन्छ है त। ओके, यो चाहिँ एसाइनमेन्ट भयो, स्क्रिनसट लिइहाल्नु यसलाई है, अझै म हल्का जुम गरिदिएँ त। ओके, स्क्रिनसट लिन मिल्छ भने लिनु होला। एआई कन्टेन्ट ऱ्याङ्क डिरेक्टली गऱ्यो भने हुँदैन, कपी पेस्ट गऱ्यो भने त्यसमा धेरै कुराहरू चेन्जेसहरू गर्नुपर्छ होइन। अलिकति आइडिएसनहरू गर्न मिल्यो, कुनै पनि ब्लगको एउटा आर्किटेक्चर बनाउने, त्यसभित्र कन्टेन्टहरू आफै फिड गर्नु पऱ्यो, इन्फोग्राफिक्सहरू बनाउनु पऱ्यो, इमेजहरू, स्ट्याटिस्टिक्सहरू लगाउनु पऱ्यो होइन, हरेक कुरा ग्रामेटिकल मिस्टेक्सहरूदेखि लिएर एभ्री कुरा, एभ्रिथिङ कुराहरू। त्यही त एउटा ग्रुप भयो भने चाहिँ जस्तो मैले यो पेस्ट गरिदिन्छु, को कसले चाहिँ पढ्नुभयो पढ्नु भएन भने बरु म पोस्टहरू राखिदिउँला, पढेको मान्छेले चाहिँ यतिकै थाहा हुन्छ होइन, पढ्ने मान्छेले अभियसली पढिहाल्छ। अनि यदि कोहीले गर्नुभएको छ भने चाहिँ जस्तो हबस्पटको कोर्स र गुगलको फन्डामेन्टल अफ डिजिटल मार्केटिङको कोर्सहरूलाई तपाईँहरूले पढ्दै जानु होइन, जस्तो भोलिदेखि नै पढ्दै जानु के। यदि तपाईँहरूले राम्रोसँग पढ्नुभयो भने चाहिँ केही नभए पनि तपाईँले 10 दिनमा चाहिँ मैले दुइटाको सर्टिफिकेसन चाहिँ देखाउनुहुन्छ। राम्रोसँग पढ्नु पऱ्यो है, ए भिडियो मात्रै हेरेर भएन। गुगलको फन्डामेन्टल अफ डिजिटल मार्केटिङ भनेको बेस्ट कोर्स हो, मैले पनि गरिसकेको छु, बेस्ट कोर्स हो सिक्नको लागि। मैले तपाईँहरूलाई यो पढ्नु भनेर अब भनिसकेपछि तपाईँहरूले पढ्नु पऱ्यो जसरी पनि। यहाँ अहिले 40 जना हुनुहुन्छ, सबजनाले त्यो पढ्नु पऱ्यो। त्यो ब्लग्सहरू पनि, त्यो तिनटै ब्लग्सहरू पढ्नु पऱ्यो कि 10-10 मिनट लाग्छ कि ल, एउटा ब्लग पढ्न 10 मिनट, तिनवटा पढ्नको लागि 30 मिनट, 30 मिनट टाइम त निकाल्नु पऱ्यो नि त होइन ब्लग पढ्नको लागि। ल यदि अब ओके, मैले चाहिँ मेरो I think मैले मेरो भ्याएँ होला, अब मैले मेरो सबै कुरा भ्याएँ, मेरो content. Okay, day 1 completed. अब 2-4 मिनट यसो गफ गरेर अनि निस्किनु पर्ला। ओके, सो आजको कस्तो लाग्यो क्लास, केही फिडब्याक छ भने भनिदिनु होइन, लिभ एकछिन नगर्नु, केही छ केही फिडब्याक छ भने भनिदिनु, लेखिदिँदा पनि हुन्छ, अथवा भोलि चाहिँ अब ग्राफिक डिजाइन भइहाल्यो। सो यो एसाइनमेन्ट भनेको चाहिँ अब तपाईँहरूले यहाँ 10, 20, 30% कति बुझ्नुभयो, अब त्यो ब्लग्स आफैले पढ्नुभयो भने मैले भनेको कुराहरू पनि हिट हुन्छ कतै कतै, त्यसपछि गएर तपाईँहरू त्यो ब्लग्स पढेपछि अभियसली त्यही कुराहरू चाहिँ सिकिहाल्नुहुन्छ। अनि त्यो कोर्स गर्नु भनेको चाहिँ आजको एसाइनमेन्ट होइन कि यो 8 दिनको एसाइनमेन्ट हो। यो कोर्स भनेको डेली पढ्नु पऱ्यो। अब यो कोर्स चाहिँ बेसिकली मैले भनेको तपाईँहरू युट्युबमा गएर यताउता हेर्न थाल्नुभयो भने चाहिँ त्यही हो, अलिकति गाह्रो हुन्छ। सुरुमा एउटा कुरा हेऱ्यो यो मनपर्छ, अर्को कुरा हेऱ्यो अर्को कुरा मनपर्छ होइन, एउटा पढ्दा अर्को छुट्याए जस्तो हुन्छ, अर्को एकदम टेन्सन हुन्छ। त्यही भएर अब यो कुराहरू पढ्नु, भोलि 2-3 घन्टा टाइम निकालेर ठिक छ, learn new things. Okay, thank you. आजको केही कुराहरू एकचोटि क्रस चेक क्रस क्वेसन गर्नु छ भने गर्दा हुन्छ हजुरहरूले। यदि केही छैन भने चाहिँ लिभ गर्दा हुन्छ। यदि कसैले सोधेको क्वेसनको एन्सर सुन्न मन लागेको छ भने चाहिँ बस्दा पनि हुन्छ है त। कस्तो लाग्यो हजुर? Please submit assignment. Okay, assignment submit गर्ने एउटा केही ग्रुपहरू के छ मेसेन्जरतिर अथवा डिस्कर्डतिर केही ग्रुप छ र? गुगल डिजिटल कोर्स एक्सेस गरौँ त एकपटक रे। यो ग्रुप यो मेल पो भयो त, त्यस्तो एउटा ग्रुप हुन्छ नि, त्यहाँ चाहिँ अलिकति इन्गेजमेन्ट गर्नको लागि पनि सजिलो होस्। यो ग्रुप भयो भने भयो, नत्र भने अब it was really amazing, thank you. अझै आज अब पहिलो दिन भयो, I have tried my best. अझै तपाईँहरूको अझै पनि यस्तै 7 भयो भने चाहिँ अब 7वटा दिन पनि अझै राम्रो गर्नेछु। I try to give my best time. मैले जानेको कुराहरू चाहिँ सबै share. Why don't we make WhatsApp group? It's okay. WhatsApp group बनाउँदा पनि भयो। अब वाट्सएप ग्रुप बनाउनलाई के गाह्रो हुन्छ भने मेसेन्जर ग्रुप बनाउँदा पनि भयो, सबैले हेर्ने त्यहाँभित्र राख्दा पनि भयो। 48 लगभग 50 जना हुनुहुन्छ क्या है सुरुमा, होइन? ओके, त्यहाँनिर वाट्सएप ग्रुपको लिङ्क आए। ओके, टिसेप डिजिटल मार्केटिङको बारेमा भन्नु पर्यो। ल यता हेर्नु, यहाँनिर एक्सिलेटर ड्रमै यही होला सायद। ल ओके, टिसेप डिजिटल मार्केटिङ भनेको चाहिँ मैले अघि तपाईँहरूलाई भने नि, डिजिटल मार्केटिङभित्र धेरै फिल्डहरू छ। यो चाहिँ यो गोलो भनेको चाहिँ डिजिटल मार्केटिङ भयो भने यो डट्सहरू भनेको चाहिँ मेनी फिल्ड्स भयो क्या। जस्तै these are the dots, धेरै फिल्ड भयो नि, राइट? एउटा content marketing, email marketing, data, paid advertisement, paid media भनेको paid advertisement, basically ads, search engine marketing, social media, e commerce. So अब तपाईँले सबै कुराको नलेज चाहिँ के लिनुहुन्छ, सर्फेसली लिनुहुन्छ। सबै कुराको नलेज सर्फेसली लिनुहुन्छ, तर एउटा कुराको नलेज के गर्नुहुन्छ, एउटा कुरामा के गर्नुहुन्छ, एकदमै डिप डाइभ। सो सबै कुराको नलेज लिनुभयो सर्फेसली, पानीको माथि माथिको भाग, यो खोला सम्झिनु होला होइन, यो भनेको माथि माथिको भाग भयो, सर्फेस भयो। अब पानी मुनि जानुहुन्छ कि तपाईँ माछा समात्न। सो बेसिकली के भयो, यो सबै कुरामा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, यो चाहिँ तपाईँको सबैको सर्फेस नलेज भयो। यो मध्ये तपाईँले एउटा कुनै पनि कुरा मन पर्यो, त्यसमा चाहिँ तपाईँ एकदमै सिक्दै जानुहुन्छ, एकदमै एक्सपर्ट बन्दै जानुहुन्छ। So this is basically called T shape digital marketing. Got it? बुझ्नुभयो? सबै कुराको सर्फेसली नलेज लिनुहुन्छ, एउटा कुरामा चाहिँ एकदमै डिप जानुहुन्छ कि। भन्न खोजेको तपाईँको स्कुल लेभलमा मानव 8वटा सब्जेक्ट थियो होइन, 8वटा सब्जेक्ट सबै चाहिँ तपाईँलाई मन नपर्ला, तर पढ्नै पर्थ्यो। तर तपाईँलाई अथवा साइन्स अथवा म्याथ खतरा मन पर्थ्यो भने तपाईँ चाहिँ सबैको चाहिँ सर्फेस नलेज लिनुहुन्थ्यो अथवा मिडियम हुनुहुन्थ्यो, तपाईँ एउटामा चाहिँ खतरा हुनुहुन्थ्यो भन्न खोजेको कि। ल ओके, लिभ गर्दा हुन्छ। मैले सेसन कस्तो लाग्यो एकचोटि लास्टचोटि भन्दिनँ, अनि त्यसपछि गएर केही इम्प्रुभमेन्ट गर्नुपर्ने छ भने पनि भन्दिनँ। भोलि चाहिँ त्यही अनुसार म त्यही अनुसार प्रिपेयर भएर आउँछु। एसाइनमेन्ट चाहिँ कम्प्लिट गरिदिनु। मैले यो एसाइनमेन्ट यो वाट्सएप ग्रुपको लिङ्क मलाई मेसेन्जरमा पठाइदिनु है, अहिले म अफलाइन भइसकेको छु, अहिले जोइन गर्नु पर्दैन। Okay, thank you, thank you. ल ओके, भोलि भेटौँला। त्यो एसाइनमेन्टहरू कम्प्लिट गर्नु सबैजनाले। रेकर्डिङ्स मैले गरेको छु, एकचोटि अब रेकर्डिङ्सलाई अफ गर्छु अनि सुन्नुपर्छ एकचोटि, जस राम्रै आयो होला अडियो रेकर्डिङ भएपछि। म त्यो अपलोड गरेर म लिङ्क सेयर गरिदिन्छु है त, यदि कोही छुट्नु भएको छ भने चाहिँ त्यो हेर्नुहुन्छ। Okay, bye bye, bye bye, good night, good night everybody, सबैजनालाई